नमस्ते, the STV टाइम्समा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म सुरेश दर्पण पोखरेल। आज म एउटा कारपुल इन्टरभ्यू लिएर आएको छु। The STV टाइम्समा यो एउटा नयाँ प्रयोग पनि हो। तपाईँले मसँगै देखिरहनु भएको छ, एकजना युवा अनुहार हुनुहुन्छ। सम्बन्धको हिसाबले भन्यो भने उहाँ मेरो मित्र हुनुहुन्छ, तर उहाँसँग मित्रता भन्दा पनि अलिकति नेपालको राजनीतिको बारेमा आज हामी केही कुराकानी गर्न गइरहेका छौँ। डालस फोर्ट वर्थमा नै छौँ। उहाँ अमेरिका आउनु भएको र त्यसमा पनि डालस आउनु भएको छेको पारेर हामी कुराकानी गर्न गइरहेका छौँ। र उहाँको परिचय गराउनु पर्दा चाहिँ उहाँको नाम सन्तोष रावल हो। नेपालमा उहाँ राजनीतिमा सक्रिय रूपमा केही समय अगाडिसम्म सक्रिय हुनुहुन्थ्यो। नेकपा एमालेको भातृ संगठन युवा संघको केन्द्रीय उपाध्यक्षको रूपमा उहाँले कार्यभार सम्हाल्नुभयो र यति बेला चाहिँ मदन भण्डारी फाउन्डेसनको सचिवको रूपमा उहाँ कार्यरत हुनुहुन्छ। सन्तोषजी, welcome.
Thank you. Thank you so much.
के छ खबर? आज यो कारपुल इन्टरभ्यू गर्न लागिरहेछौँ, कस्तो कस्तो अनुभव भइरहेछ भन्दा पहिला त?
एकदमै मलाई चाहिँ नयाँ अनुभूति भइरहेको छ, किनभने यो ठाउँमा यसरी सँगसँगै बसेर कुरा गर्न पाउँदाखेरिको यो मजा चाहिँ छुट्टै खालको गाडी चलिरहेको छ, हामी गफ गरिरहेका छौँ, अत्यन्तै नयाँपन लाग्यो मलाई चाहिँ।
हजुर हजुर, डेफिनेटली हामी अलिकति आज चाहिँ इन्फर्मल पनि छ, प्लस विदेश बस्ने प्रत्येक नेपालीलाई चाहिँ नेपालको चिन्ता छँदैछ होइन, नेपाल के भइरहेको छ होला, कसो भइरहेको छ होला, स्पेसली राजनीतिको धेरै चिन्ता पनि हुन्छ। तपाईँ आफै पनि राजनीतिमा एकदमै सक्रिय रूपमा एक्टिभली काम गरिरहनु भएको छ। अघि मैले गरेको परिचय तपाईँको ठिकै थियो कि अलिकति थपघट केही गर्नुपर्ने छ कि?
होइन, ठिकै छ। म युवा सङ्घमा विदेश विभागमा रहेर पनि लामो समय काम गरेँ एज अ प्रमुखको रूपमा।
ए, विदेश विभागको प्रमुख हुनुहुन्थ्यो होइन?
हो, म 9 वर्ष जति त्यसमा त्यो जिम्मेवारीमा रहेर काम गरेँ।
कति समय काम गर्नुभयो? ए हजुर हजुर, भनेपछि त्यो त धेरै लामो समय भयो नि।
हो,
भनेपछि विदेश विभागमा रहेर काम गरिसकेका अनुभव त तपाईँको पक्कै पनि विदेशीका नेपालीहरूको, स्पेसली युवाहरूको बारेमा धेरै कुराहरू थाहा छ। कसरी बुझ्नु भएको छ विदेशीका नेपालीहरूको मनस्थिति, नेपाललाई हेर्ने सोच, अहिलेको राजनीतिलाई हेर्ने सोच, तपाईँको आफ्नो विचारमा के छ?
यो नेपालमा लामो समयदेखि जुन अस्थिरता छ, यो स्थिरतातर्फ उन्मुख हुन सकिरहेको छैन अहिले पनि।
हजुर
विगत लामो समयदेखि राजनीतिक अस्थिरताका कारण जुन परिणाम आउनुपर्ने हो त्यो परिणाम आएको छैन।
हजुर
हामीले अधिकार प्राप्तिको लडाईँ लड्यौँ, तर अझै पनि हाम्रा कतिपय अधिकारहरू प्राप्त भइसकेका छैनन्।
हजुर हजुर
अब यसमा स्वाभाविक हो, हरेक युवाहरूलाई आफ्नो देशको बारेमा, आफ्नो भविष्यको बारेमा स्वाभाविक रूपमा चिन्ता हुन्छ र त्यो चिन्ता मान्नु पनि पर्छ।
हजुर
र त्यसमा अहिले देशमा के भयो होला, कसो भयो होला भन्ने तहको विदेशमा रहेका युवाहरूको त्यस्तो खालको पनि छ।
हजुर
र यसको एउटै मात्र मैले अहिलेसम्म बुझेको कुरा के हो भने यो अस्थिरतामा जहिले पनि, आज मात्र होइन, विगत लामो समयदेखि पहिलादेखि नै हाम्रोमा अस्थिरता छ। एउटै सरकार 1 वर्ष 1.5 वर्षभन्दा लामो नजाने, गइहाल्यो भने पनि फेरि अर्को सरकार बनिहाल्ने र त्यसले के हुँदो रहेछ भने एउटा सरकारले ल्याएको प्रोग्रामहरू इम्प्लिमेन्ट हुन नपाउँदै फेरि अर्को सरकार बन्दाखेरि बजेटमा यो खालको कार्यक्रमहरू आएको हुन्छ र पछि त्यसलाई फेरि हटाइएर अर्को आफ्नो खालको आफ्नो अनुकूलताको कार्यक्रमहरू ल्याउँदाखेरि यो लामो समयसम्मको जस्तो हाम्रो भनौँ न अब दीर्घकालीन हिसाबले पञ्चवर्षीय योजना होइन, 10 वर्षमा हामीले के गर्ने भन्ने खालको योजनाहरू जुन एउटा सरकारले बनाएको हुन्छ, फेरि त्यो चेन्ज भएर अर्कोले आउँदा अर्को बनाउने, त्यसले गर्दाखेरि जुन रूपमा विकास हुनुपर्ने हो, समृद्धि हामीले प्राप्त गर्नुपर्ने हो, त्यो प्राप्त भइरहेको छैन अहिलेको परिस्थिति भनेको।
हजुर हजुर हजुर। भनेपछि प्रमुख कारण चाहिँ अस्थिरता नै जस्तो लाग्छ तपाईँलाई, पोलिटिकल इनस्टेबिलिटी।
एकदमै यो
अनि अहिले जस्तो अहिलेको रिसेन्ट कुरा गरौँ है, अहिलेको दुईवटा लार्जेस्ट पार्टीहरू नेकपा एमाले र नेपाली काङ्ग्रेस दुईटा मिलेर चाहिँ स्थिरता दिने भनेर सरकार गठन भएको छ। करिब 9 महिना भइसक्यो अहिले केपी शर्मा ओलीज्यूको नेतृत्वमा, तपाईँहरूकै पार्टीको अध्यक्ष हुनुहुन्छ होइन, तर पनि आम जनतामा जुन एक प्रकारको पोजिटिभ आशा जगाउनु पर्ने हो नि, त्यो चाहिँ नजगाइरहेको जस्तो, जहाँ गए पनि विरोधका आवाजहरू, असन्तुष्टिका आवाजहरू सुनिरहेछ। यसलाई कसरी हेर्नु भएको छ?
यसको इम्प्याक्टको रूपमा बुझ्नुपर्छ। यो मूलत कोभिड पछाडिको अवस्थालाई हेर्ने हो भने हामीले चाहेर पनि धेरै गर्न सकिरहेकै छैनौँ।
हजुर
मूल रूपमा अर्थतन्त्र, देशको अर्थतन्त्र जसरी ग्रे लिस्टमा परिसकेपछिको परिस्थितिलाई पनि बुझेर अहिले एकातिर अर्थतन्त्रको बारेमा त्यही खालको छलफल भइरहेको छ। दोस्रोतर्फ किनभने हरेक मुलुकको अर्थतन्त्रले नै हो त्यो देश कति समृद्ध छ अथवा कति अगाडि बढ्न सक्छ भन्ने कुरा। दोस्रो, हामी नेपालीहरूको साधन स्रोत जे छ, हामीले जे गर्न सक्छौँ, हामीले त्यही गर्ने हो।
हामीले देखासेखी रूपमा अहिले मानौ कुनै पनि विदेशमा भएको विकास आज र भोलिकै दिनमा मैले प्राप्त गर्नुपर्छ, यस्तै विकास चाहिँ नेपालमा हुनुपर्छ भन्यो भने त्यो सम्भव नहोला। तर नेपालको अहिलेको परिस्थितिले हाम्रो चाहिँ अर्थतन्त्रको साइजले जस्तो खालको विकास दिन सक्छ हामीले गर्ने त्यही नै हो। तर यसमा मैले अघि नै भने अस्थिरताले समस्या बनाएको छ। त्यसकारण यो दुईवटा मेजर ठूला दलहरू मिलेर यो बाध्यात्मक परिस्थितिमा मिलेको हो। यो रिजल्ट अब जस्तो 9 महिना भइसकेको छ, बिस्तारै अहिलेको सरकारको मेन फोकस पोइन्ट कहाँनिर छ भने थालेका कामहरू सकाउने, पहिला नयाँ नयाँ प्रोग्रामहरू ल्याएर नयाँ नयाँ तरिका यो गर्छु त्यो गर्छु भनेर अहिलेसम्म त्यस्तो स्थितिहरू रहेन कि जहाँ हामीले त्यसलाई पुरा गर्न सकौँ।
रिजल्ट खोइ त? जस्तो थालेको भनेको स्पेसिफिक 1 2 3 भन्दाखेरि के के कामहरू अगाडि बढिरहेछ त?
अहिले जस्तो दुई दुईवटा सुरुङ मार्गहरू ब्रेक थ्रु भयो।
हजुर
लामो समयदेखि फास्ट ट्र्याकको बाटोको कामहरू बनिरहेको छ, त्यो चाहिँ तीव्र गतिमा आर्मीले नै जिम्मा लिएर काम गरिरहेको छ।
हजुर।
र पूर्व पश्चिमको जुन हाइवे हो त्यसलाई चाहिँ 4 लेनदेखि 6 लेनसम्म विकास गर्ने गरी जसरी कामहरू भइरहेको छ, जस्तो त्यसमा हामीले अहिले देख्न सक्छौँ पोखरा मुगलिनको हाइवे, त्यसपछि बुटोल नारायणघाटको हाइवे, अब अहिले भरतपुरमा पनि बनेको हाइवेदेखि लिएर समृद्धिका लागि विकासको लागि पहिलो चाहिने भनेको यातायात।
पूर्व पश्चिम पनि म अस्ति जाँदाखेरि विराटनगरबाट झापासम्म पुग्दाखेरि त्यो हाइवेको पनि लेन एक्सटेन्सनको कामहरू चाहिँ भइरहेको देखेको थिएँ मैले।
हजुर, हो भइरहेको छ, हो ठाउँ ठाउँमा भइरहेको छ।
हजुर
एउटा योभन्दा अगाडि पूर्व पश्चिम रेलवे मार्गको डिपिआर तयार भएर ठेक्का पनि लागिसकेको परिस्थितिमा जुन सरकारले त्यही रूपमा स्थिरताका हिसाबले काम गर्न पाएको भए त्यसले पनि गति लिन्थ्यो होला, तर त्यो हुन सकिरहेको छैन।
हजुर।
किनभने त्यो नेपालमा कुन ठेकदारले त्यो ठेक्का लिन सक्छ भन्ने कुराको, किनभने उसको चाहिँ क्वालिफाइड पुगेन, नपुगेपछि त्यो क्यान्सल भयो, फेरि टेन्डर लाग्ने गरी काम भएको छैन। र अहिलेको सरकारले पहिला थालेकै कामलाई सम्पन्न गरौँ, त्यसपछि एक एक गर्दै अर्को थपौँला भन्ने छ। र विकासको अहिलेको परिस्थितिलाई हेर्ने हो भने पहिला पहिला जहाँसुकै जुनसुकै गाउँमा जाँदाखेरि साना साना बाटाहरू, दुई लेनका बाटाहरू हामीले मुस्किलले देख्न पाउँथ्यौँ, एक लेनकै बाटाहरू बन्थ्यो भने अहिले निश्चित सडकको एउटा मापदण्ड तोकिएको छ। त्यो
अब यहाँनिर थोरै रोक्छु ल। धेरैको गुनासो चाहिँ के छ भने गाउँसम्म त सडक पुग्यो, तर त्यो सडक हिँड्नलाई मान्छे छैनन्। सडक पुगेको छ, बाटो पुगेको छ, तर त्यो बाटोमा हिँड्नलाई मान्छे छैन। गाउँघर खाली भइसक्यो, मान्छेहरू सबै विदेशी, देशमा रोजगारी छैन। अब यसको उत्तर कसरी दिने?
अब यसमा
यसो गरौँ, यो उत्तरभन्दा अगाडि एकैछिन कफी खाउँ।
ए हुन्छ, ठिक छ,
अहिले म यहाँ कफी सपमा पुल ओभर गर्दैछु, म अडियन्सहरूलाई पनि देखाइदिन्छु है त। हामी यहाँ एकैछिन स्टारबक्समा पुल ओभर गर्दैछु। म तपाईँलाई यो कारपुल भएको भएर यसको पनि देखाइहालेँ है त। म स्टारबक्समा अर्डर गर्दैछु। कुन कफी खाने?
अमेरिकामा खाउँ।
Americano,
हजुर,
black.
Hi, welcome to Starbucks. What can we do for you today?
black.
Hi, this is Ray. Can I have one Americano, medium size, hot, black?
Americano, medium, hot, and black on that. What else?
That should be fine. Actually, I'm not a coffee person. I'm just buying for my friend.
All right, you're good. It's 4.60. We'll be
All right, thank you. Okay, भर्खरै हामीले कफी पनि अर्डर गऱ्यौँ। म पुल ओभर गर्दैछु। म यहाँ हामीलाई the STV टाइम्समा हेर्ने साथीहरूलाई पनि यहाँ कफी पिकअप गर्न लाएको भनेर देखाउँदैछु। त्यसपछि फेरि हाम्रो बाटोमै हिँडिरहेछौँ, बाटोकै कुरा आइरहेछ अहिले होइन।
हजुर हजुर हजुर
सो let's talk, कुरा गरौँ न। Hi,
Hi.
okay,
4.60, whenever you're ready.
I'm ready. Just give me a second, okay? Here you go.
It is going to ask if you want to leave it to
Sure.
Okay, thank you.
Alright, welcome back.
हजुर
Coffee pickup गर्दैछौँ हामी, अलमोस्ट पेमेन्ट भइसक्यो। सन्तोषजीलाई अमेरिकानो मन पर्दो रहेछ। म चाहिँ खास अघि मैले भने त्यहाँ पनि I'm not a coffee person.
हजुर
खासै म कफी खान्न कि, मेरो वाइफलाई चाहिँ कफी मनपर्छ।
हजुर
म चाहिँ चिया कफी ठिकै, कहिलेकाहीँ साथीभाइ कहाँ गएको बेलामा चाहिँ खान्न भन्दाखेरि पनि जबरजस्ती अगाडि आइसक्छ अनि नाइ भनेर फिर्ता गर्नु पनि अप्ठ्यारो हुन्छ नि त।
हो हो,
त्यस्तो बाध्यात्मक परिस्थितिमा चाहिँ कफी खाइन्छ, अरू बेलामा चाहिँ खाइँदैन।
You want a stopper on it?
That should be fine. I'm good. Thank you.
Thank you. Have a good one.
Alright, here you go.
thank you so much.
Alright. अब हामी अगाडि बढौँ Coffee खाँदै।
Okay.
ओके, हामी कुराकानी गरिरहेको थियौँ, गाउँघरमा बाटो पुग्यो तर त्यो बाटोमा हिँड्ने मान्छे सबै विदेशी, रोजगारी भएन।
यसबारेमा चाहिँ अब तपाईँ एउटा सत्तासीन दलको भनौँ न युवा सङ्घमा रहेर काम गर्नुभएको, अब मदन भण्डारी फाउन्डेसन होइन, त्यसमा पनि अहिले आज सचिवको रूपमा काम गरि नै रहनु भएको छ।
हजुर,
कसरी हेर्नु भएको छ यो भनाइलाई चाहिँ, विदेशीका नेपालीहरूको बारेमा, रोजगारीको अवसरहरू नभएको बारेमा तपाईँको के छ यसबारेमा विचार?
यसमा पनि त्यही अस्थिरता नै जोडिन्छ। लामो समयदेखिको अस्थिरताले गर्दाखेरि मुलुकमा केही हुन्छ भन्ने तहको हामीलाई विश्वास भइसकेको वातावरण छैन।
हजुर
हामीले सरकारको पहिलो काम भनेको विश्वास जगाउनुपर्छ र त्यो विश्वास चाहिँ कुनै कुनै काम गरेर त्यसको चाहिँ जस्तो प्रधानमन्त्रीसँग रोजगारका कार्यक्रमहरू जो महत्त्वपूर्ण के थियो भन्दा विदेशमा सिप सिकेर नेपाल फर्किसकेपछि त्यो अनुसारको कार्य गर्न पाइयोस् भन्ने तहमा केही सर्टेन ब्याङ्कले पनि लोन दिएर काम गराउने तहको त्यस्ता कार्यक्रमहरू, स्वरोजगारसँग जोडिएका कार्यक्रमहरू देशमै हुन सक्दाखेरि मात्रै त्यसले एउटा राम्रै पाउँथ्यो जस्तो एउटा कुरा।
हजुर हजुर
दोस्रो के छ भने अब मल्टिनेसनल कम्पनीहरू नेपालमा धेरै पुगेको छैन अहिले पनि।
हजुर
र मल्टिनेसनल कम्पनीहरू जस्तै एउटा उदाहरण दिन चाहन्छु, हामी जस्तै जिडिपीमा थोरै केही फरक होला, तर बङ्गलादेशमा उत्पादनको कुरा गर्ने हो भने मल्टिनेसनल कम्पनीहरू यति धेरै त्यहाँ पुगेको छ र त्यसैको ट्याक्सका आधारमा पनि त्यहाँको सरकारले आफ्नो होला त्यहाँ अब पपुलेसन त ज्यादा छ, तर पनि अब मल्टिनेसनल कम्पनीलाई नेपालमा भित्राउनको लागि एउटा, दोस्रो हाम्रै नेपालीहरू जो विदेशमा लगानी गर्नुभएको छ उहाँहरूलाई पनि लगानी मैत्री वातावरण बनाइदिएर विदेशीहरू पनि नेपालमा गएर लगानी गर्दाखेरि लगानी सुरक्षित छ है भन्ने तहको सरकारले त्यो अनुभूति दिनुपर्दछ।
हजुर। किन भइरहेको छैन त? अब यो विदेशीका नेपालीकै कुरा गरौँ, हामी एनआरएनहरू होइन, एनआरएनको बारेमा विधेयक आउँछ, जुन विधेयकमा चाहिँ 10 वर्षसम्म चाहिँ भिजा शुल्क तिर्नु नपर्ने, 2-2 वर्षमा रिन्यू मात्रै गरे हुने, गैर आवश्यक नागरिकता भनेर दिन्छ।
हजुर
अब गैर आवश्यक नागरिकता भनेर नागरिकतै दिइसकेपछि फेरि नेपालकै नागरिकता बोकेर फेरि शुल्क तिर्नु पर्नु नपर्नु त्यो फरक कुरा भयो, तर गैर इमिग्रेसनमा भिजा लिनुपर्ने रे क्या।
हजुर हजुर।
त्यो भने त सिधै आत्मसम्मानमाथि नै एक प्रकारले ठेस लाग्ने गरेर काम भइरहेछ नि त। अनि यस्तो परिस्थितिमा कसरी विदेशीका नेपालीहरू नेपाल फर्केर लगानी गर्छन् त?
अब यसमा के रहेछ भने कुनै पनि घोषणा हुन्छ, त्यसपछि त्यो विधेयकका रूपमा आइसकेर त्यसले एउटा कानुन ग्रहण गर्यो भने कानुन त मात्रै अब हामीले अगाडि बढाउने पाटो एउटा होला। सरकारले अहिले तत्कालको लागि यो गरौँ भन्ने तहको ल्याएको छ, त्यसलाई पनि हामीले अन्यथा मान्नु हुँदैन अहिले तत्कालको लागि। तर जुन नागरिकता नै दिइसकेपछि एनआरएनलाई दिइने नागरिकताभित्र के के अधिकारहरू भनेर सबै कुराहरू ड्राफ्टेड छ, त्यसलाई यो कानुन हो, यसलाई यो तहको पाउँछ भनेर जुन दिन पनि सुरु गरिएको छ, तर त्यहाँभित्र पनि केही केही कन्डिसनहरू राख्नुपर्नेछ, त्यसलाई केही संशोधनका रूपमा राख्नुपर्नेछ, त्यसमा सबै पर्याप्त छैन।
जस्तो अब तपाईँको भोटिङ राइट्स अहिले ल ठिक छ, राजनीतिक अधिकार नदिने भनेको छ, which is okay होइन। गभर्मेन्टमा जबहरू अथवा पोलिटिकल्ली हाई लेभलमा चाहिँ काम गर्न एपोइन्ट हुन नपाउने भनेको छ, त्यो पनि ठिक छ। तर त्यो बाहेकको त सामाजिक अधिकारको कुरा, धार्मिक अधिकारको कुरा, सम्पत्तिको अधिकारको कुरा, त्यो त संविधानले नै प्रत्याभूति गरेको छ नि त।
हजुर
नेपालको संविधान नेपालमा हुने नागरिकको लागि जति इम्पोर्टेन्ट र स्वीकार्य हुनुपर्छ, विदेशमा भएका नेपाली एनआरएनहरूका लागि पनि त त्यही हो नि त संविधान भने त।
हजुर,
तर संविधानमै भएको कुरालाई चाहिँ किन फेरि भिजा लिनुपर्ने भन्ने र चाहिँ त्यो बिचमा रोक्ने कामहरू, त्यसले चाहिँ विदेशीका नेपालीहरूको चित्त अलिकति दुख्या छ क्या।
हो
तपाईँ आफै पनि विदेश विभागमा रहेर काम गरिसकेका भएर नि तपाईँहरूको मार्फतबाट चाहिँ नेताहरूसँग पनि त्यो कुराहरू पुगोस् भन्ने हिसाबले पनि मैले यो प्रश्न उठाएको हो।
हो, त्यो मैले बुझेछु एकदम। हो हो, होइन, यसमा चाहिँ सरकार गम्भीर छ। मलाई अस्ति पनि हाम्रो यो ओएनएफ को अध्यक्ष सञ्जयजीसँग फोनमा कुरा भएको थियो, उहाँले प्रधानमन्त्रीसँग भेटेपछि जे कुराहरू प्राप्त गरिएको छ त्यसमा हिजोका केही कन्ट्राडिक्सनहरू, केही मिसकम्युनिकेसनहरू रहेछ, त्यसमा उहाँहरूले जे भन्नुभएको छ अहिले तत्कालको लागि यो गर्दै हुन्छ भनेर गरिएको कुरा रहेछ। तर अब अहिले हामीले जे कुराहरू उहाँ राखेका छौँ त्यसका आधारमा सरकारले छिटै नै यसलाई कानुनको पूर्णता, अहिले पनि मैले अघि भने कानुन त बन्यो, तर त्यो कानुनलाई पूर्णता दिएर, किनभने अब चलाउने कुरा भइसकेपछि यसका अधिकारहरू यी हुन्, यो क्षेत्रमा चाहिँ यसले पाउँछ भन्नको लागि अझै पनि टोटल्ली त्यसलाई चाहिँ उ गर्न सकिएको छैन। यसले गर्दाखेरि सजिलोको लागि भनेर सरकारले ल्याएको होला। तर अब जुन नागरिकता नै वितरण गर्न सुरु गरिसकेको परिस्थितिमा पक्कै पनि त्यहीँबाट सम्बोधन हुने गरी नै आउँदैछ यसमा, किनभने अब धेरै विधेयकहरू बिस्तारै पारित हुँदैछन् संसदबाट। अब यसमा पनि अब केही संशोधनहरू रह्यो भने त्यहीँबाट गएर हामीले चाहिँ फेरि सच्याएर गर्न सकिने ठाउँ संसदै भएको हुनाले त्यो पनि मैले धेरै आशावादी देखेको छु। यो छिट्टै टुङ्गो लाग्छ जस्तो लाग्छ मलाई।
ओके, जुन निराशाको वातावरण देखिन्छ नि नेपालमा, स्पेसली सोसल मिडियामा हेऱ्यो भने त नेपाल सिद्धि नै सक्यो, नेपाल त एकदम बङ्गलादेश भयो, श्रीलङ्का हुन लाग्यो, टाट पल्टिन लाग्यो, यो व्यवस्था नै खतम भयो, गणतन्त्र चाहिँ केही नेताहरूको लागि मात्रै भयो, जनताको लागि भएन भनेर एक प्रकारको चरम आक्रोश देखिन्छ। कसरी हेर्नु भएको छ तपाईँले यसलाई? तपाईँ पनि नेपालको एउटा भनौँ न एक्टिभली काम गरिरहनु भएको पोलिटिसियन हुनुहुन्छ, युवाहरूमा आज लोकप्रिय हुनुहुन्छ।
हजुर, यो अहिलेको यो सामाजिक सञ्जाल, त्यसपछि हामीले प्रयोग गर्ने जुनसुकै विभिन्न माध्यमहरू छ, यो प्रविधिको माध्यमहरू, यसमा हेर्दाखेरि के देखिन्छ भने हरेक नेपाली युवाहरूलाई अवश्य पनि देशमै केही गरौँ भन्ने छ, बाध्यतावश यहाँ आउनु परिरहेको एउटा परिस्थिति छ। दोस्रोमा फेरि सरकारले केही गर्न चाहन्छ, मैले अघि नै भने अस्थिरताको कुरा, फेरि सरकार चेन्ज भइसकेका हुन्छ। एउटा चाहिँ नेपाली युवा ऊ विदेशिँदाखेरि एउटा सरकार हुन्छ, फेरि तपाईँको 2 वर्षमा जाँदा अर्को बनिसकेका हुन्छ। अनि अलिकति हामीलाई केही कुराले राहत दिएको छ भने त्यो सङ्घीयतामा कमसेकम स्थानीय तह 5 वर्षको छ, 5 वर्षसम्म उसले चाहिँ आफ्नो विकासका कार्यक्रमहरू ल्याउँछ, त्यो अनुसार चाहिँ विकास भएको पनि छ।
हजुर
तर त्यसरी नै केन्द्रको पनि सङ्घ सरकार पनि त्यही अनुसार चाहिँ 5 वर्षको बनिदिने हो भने मात्रै यी धेरै कुराहरूको निराकरण हुने मैले ठान्दछु। तर जुन रूपमा युवाहरूको निराशा भनेको पक्कै पनि राजनीतिक अस्थिरता छ। यो अस्थिरताभित्र धमिलो पानीमा माछा मारौँ भन्ने धेरै पंक्तिहरू त्यो लामबद्ध छन् र जबरजस्त एउटा भाष्य के निर्माण गर्न खोजिँदैछ भने देश खतम भइसक्यो, देश टाल पल्टिन लागिसक्यो, अब यो देश कहिल्यै बन्दैन भन्ने खालको चाहिँ त्यो खालको भाष्य निर्माण गर्न खोजिँदैछ, जुन कुरा बिल्कुल गलत हो।
हजुर।
किनभने हामीले अहिले नेपालको कन्टेस्ट हेर्ने भनेको त्यहाँको तथ्यहरूले हो। हाम्रो तथ्यहरू के छ, हामीले कस्तो कस्तो तहबाट हामीले काम गरिरहेका छौँ र के के कुराहरू हामीले प्राप्त गर्दैछौँ। मैले अघि नै भने समृद्धिको हिसाबले भन्यो भने देश विकास को लाइनमा अगाडि बढिरहेको छ। अब मेन कुरा युवाहरूसँग जोडिएको कुरा जुन रोजगारीको कुरा हो, त्यसलाई हामीले त्यही ढङ्गबाट अगाडि बढाउन सकिरहेका छैनौँ। त्यसमा निश्चित रूपमा अब सरकारले सोच्नु पर्दछ र अब आउने बजेट, किनभने अहिले बनेको सरकारले यो आफै सरकार बजेट आइसकेपछि बन्यो, अब यसले बल्ल अब बजेट लैजाँदैछ र त्यो बजेट पारित भयो भने मात्र यसले इम्प्लिमेन्ट गर्न पायो भने मात्र त्यो बिस्तारै पुरा हुँदै जाने कुराहरू हो। त्यो बजेटका कार्यक्रमहरूमा जस्तो खालको लोकप्रिय कार्यक्रमहरू आउँछन् त्यसले नै धेरै कुराहरू तय गर्छ, मलाई त्यस्तो लाग्छ। त्यो भएर अब हामी धेरै जस्तो यो भ्रमको र स्टन्टको मैले त्यति लामो आयु देख्दिनँ। कुनै पनि व्यक्ति हामीले हेऱ्यौँ हिजो, चाहे तपाईँको धुर्मु सुन्तली फाउन्डेसनको कुरा गर्नुहोस् होइन, त्यसपछि अब रवि लामिछानेकै फाउन्डेसनको कुरा गर्नुहोस्, यस्ता
एकछिन रोकेरै कुरा गरौँ है। गम्भीर विषयमा नै कुराकानी गरिरहेका छौँ। जस्तो तपाईँले भन्नुभयो स्थायित्वको कुरा भयो, स्थानीय तहमा स्थायित्व छ, त्यसले गर्दाखेरि काम भएको पनि देखिन्छ भनेर। तर यो केन्द्रमा चाहिँ गभर्मेन्ट चेन्जहरू भइरहने, अनि यही कुरा स्थायित्वको कुरा, संविधानमा निर्वाचन प्रणालीमा केही सुधार गर्नुपर्ने लगायतका कुराहरूलाई चाहिँ एजेन्डा बनाएर कङ्ग्रेस र एमालेको गठबन्धन भएको थियो, 9 महिना भयो।
हजुर
संविधान संशोधनतर्फ त कहीँ कतै केही काम गरेकै देखिँदैन। यसले पनि जनतालाई निराशा बनाइरहेछ जस्तो लाग्दैन?
होइन, त्यो कुराहरू पनि निश्चित रूपमा यो कतिपय कुराहरू कस्तो हुन्छ भने हतारमा एउटा निर्णय गरेर पछि पस्ताउने त्यो खालको भन्दा त्यसलाई राम्रो गृह कार्य गरेर होमवर्क गरेर यो गरेर ल्याउनुपर्छ भन्ने तहमा आइदियो भने राम्रो हुन्छ। सायद अहिले जुन संयन्त्र बनाइएको छ, दुई दलीय संयन्त्र, त्यसले पनि धेरै कुराहरूको वर्कआउट गर्दैछ, मलाई त्यस्तो लाग्छ। किनभने संविधान संशोधनको विषय भनेको एकपटक गर्दाखेरि त्यसलाई पुरै नेपाली जनताको पक्षमा हुने गरी गर्नुपर्दछ, न कि हामीले गरेको कामले भोलि जनतालाई त्यसले दुःख होस्, त्यो तहको हामीले गर्नु पनि हुँदैन। यसकारण नेतृत्वहरू त्यसमा लाग्या हुनुपर्छ, मलाई त्यस्तो लाग्छ होइन। र अब यो अस्थिरताले धेरै कुराहरू जसरी अब अहिलेसम्म निराशाहरू पैदा भएको छ, राजनीतिप्रति हरेक नेपाली युवाहरूलाई अहिले वितृष्णा छ। राजनीति भनेको चाहिँ एकदमै फोहोरी खेल भयो भन्ने तहमा चाहिँ आइरहेको छ। हुन पनि हो। एउटा कुरा सत्य कुरा के हो भने कुनै पनि देश सञ्चालन गर्नको लागि त्यहाँ राजनीति चाहिन्छ अनि राजनीतिको पनि नीति, मूल नीतिले चाहिँ देशलाई सञ्चालन गर्ने हो। बिना राजनीतिको हामीले कल्पना गर्न सक्दैनौँ। चाहे ठुल्ठुला देशहरू, यही अमेरिका हेरौँ, अमेरिका जस्तो ठाउँमा चुनाव हुन्छ, राजनीतिक दलहरू नै त्यसमा फाइट गर्छन् र जसले बहुमत ल्याउँछ उसले सरकार बनाउँछ। त्यो हाम्रो यहाँको देखियो भने अब इन्डियामा त्यही छ, अन्य देशहरूमा पनि त्यही छ, होइन?
नेपालको राजनीति चाहिँ के सही दिशामा गइरहेछ त, तपाईँलाई के लाग्छ?
होइन, ट्र्याकभन्दा बाहिर थियो, अब ट्र्याकमा हाल्ने काम भएको छ, अब यसलाई कुदाउनु पर्छ। अब कुदाउनुको लागि
भनेको चाहिँ जस्तो तपाईँको पार्टी सत्तामा छ त्यही हो ट्र्याकमा छ भने हो।
होइन, मैले भन्न खोजेको अस्थिरताको लामो समय हामीले जुन व्यतीत गर्यौं, चाहे त्यो हाम्रो पार्टी सरकारमा होस् या नहोस्, भएको थियो अथवा थिएन, तर त्यसभित्र चाहिँ मैले अघि नै भने एउटाले ल्याउने अर्कोले फाल्ने, एउटाले ल्याउने अर्कोले फाल्ने गर्दाखेरि कुनै पनि राजनीतिक दलहरूप्रति आफ्नो सत्ताको लागि फाइट गर्ने अनि सत्ता नै चाहिने जहिले पनि, अनि राजनीतिक दलहरूले चाहिँ सत्तामा रहँदा केही पनि नगर्ने, बाहिर निस्केपछि यस्तो उस्तो भन्ने भन्ने जुन एउटा चाहिँ बनिरहेको छ, आम रूपमा चाहिँ नेपाली युवाहरूले हेरेको पनि त्यही नै हो। त्यो भएर यसलाई पहिलो कुरा त हामीले स्थिरतातर्फ मुलुकलाई लानुपर्छ, होइन?
यही कुरामा धेरैको जिज्ञासा के हुन सक्छ भने नि, स्थिरता भनेरै हिजो नेकपा एमाले र माओवादी एकीकरणै गरेर नेपाल कम्युनिस्ट पार्टी बनाएको होइन र दुई तिहाईको सरकार पनि भएको, केपी ओलीज्यू 3-3 वर्ष त प्राइम मिनिस्टरै हुनुभएको थियो।
हो हो हजुर।
खोइ त त्यसले पनि परिणाम त दिन सकेन, जनतालाई खुसी त बनाउन सकेन।
अब यस्तो हुँदो रहेछ, अब यो कतिपय नेतृत्वहरूभित्रको पनि अलिकति इगो, एउटाले अर्कोलाई स्वीकार्न नसक्ने परिपाटी, होइन? त्यो आम रूपमा नेपालीहरूको मात्र होइन, अब यो यदा कदा हामीले देख्ने गर्छौँ यी स्वभावजन्य समस्याहरू। कुनै पनि व्यक्तिको कस्तो स्वभाव छ भन्ने कुरा उसँग मिलेपछि मात्र थाहा हुन्छ। त्यसले गर्दाखेरि हिजोका दिनमा जसरी अब त्यसलाई चाहिँ अब दिगो रूपमा लानु पर्थ्यो, लान नसक्नु त्यहाँ नेतृत्व चुकेको छ, त्यो त हामीले भन्नै पर्छ। तर त्यो सँगसँगै पनि अन्य अहिले चाहिँ बाध्यात्मक परिस्थितिमा, किनभने थर्ड पार्टी माओवादी 32 सिट छ, अब म्याजिक नम्बर हो भन्ने नाममा कहिले कङ्ग्रेससँग, कहिले एमालेसँग, कहिले कङ्ग्रेससँग जसरी सरकार बनाएर यसलाई अस्थिरता दिने काम भयो, त्यसलाई नै रोक्नुको लागि यो दुईवटा पार्टी मिलेको। अब यसमा भन्ने गरिएको छ, है भ्रष्टाचारको कुरा यस्तो थियो उस्तो थियो, त्यसलाई चाहिँ अब ठिक पार्नको लागि चाहिँ यो गरियो त्यो गरियो भन्ने कुराहरू चाहिँ बाहिर आइरहेको छ।
हजुर
मलाई चाहिँ के लाग्छ भने हामीले प्रमाणित कुरा गर्नुपर्दछ। कुनै पनि भ्रष्टाचार भएको छ भने त्यसलाई हेर्ने निकाय हुन्छ, त्यो प्रमाणित भयो भने मान्छे जेल जानुपर्छ।
हजुर
हामी कस्तो कुरा गर्छौँ भने यसले यहाँनिर भ्रष्टाचार गर्यो, त्यहाँनिर भ्रष्टाचार गर्यो भनिन्छ, तर त्यसको भ्रष्टाचारको चाहिँ जुन मिडियामा आएको कुरा कै आधारले चाहिँ त्यो मान्छे भ्रष्टाचार हुन सक्छ त, होइन?
हजुर।
हो त। अब हाम्रै पार्टीको कुरा गर्ने हो भने नेकपा एमालेको आजसम्म एउटा पनि कुनै पनि व्यक्तिलाई भ्रष्टाचारमा दोषी ठहर भएर ऊ जेल जानु परेको एउटा पनि उदाहरण छैन अहिलेसम्म, होइन?
अनि त्यो भ्रष्टाचार ठहर गर्ने ठाउँमा त सबै तपाईँहरूको पार्टीकै मान्छेहरू, काङ्ग्रेस एमाले माओवादीकै मान्छेहरू नियुक्त गर्दा छ, अनि उनीहरूले त कहाँबाट चाहिँ सजाय दिन्छ त?
एउटा होइन, यस्तो हुन्छ। अब न्यायालय र अख्तियार जस्तो ठाउँमा हामीले अन्याय हुन्छ अथवा त्यहाँनिर नै गलत हुन्छ भनेर त सोच्नु पनि भएन, किनभने अदालतमा एउटा इथिक्स हुन्छ, त्यसका चाहिँ केही मूल्य मान्यताहरू हुन्छन्, त्यो अनुसार चल्नुपर्ने हुन्छ। तर हामी कहाँ कस्तो छ भने एउटा कसैले बोलेको आधारमा उसलाई कुनै मान्छे मन परेन, जस्तो अस्तिकै कुरा हेर्नु न, अब कम्बोडियामा यो त्यो भनेर चाहिँ निकै चाहिँ भयो, तर तथ्य सहित प्रमाणित कुराहरू आउनु पर्यो, होइन?
जस्तो अख्तियारमा अहिलेसम्म हेर्दाखेरि त्यो 10-20 हजार यसो 2-4 हजार घुसखानीलाई त समातिरहेको देखिन्छ, ठुला माछा भनेर त हल्लाखल्ला हुन्छ।
यसको
अनि कोही पनि अहिलेसम्म के प्रजातन्त्र आएदेखि अहिलेसम्म काङ्ग्रेस एमाले माओवादीका कुनै मन्त्रीहरूले केही भ्रष्टाचार गरेका छैनन् होला त? तपाईँ त्यो छातीमा हात राखेर भन्न सक्नुहुन्छ?
म एउटा कुरा चाहिँ म भन्छु, नेपालको कन्टेस्टमा अहिलेको परिस्थितिलाई हामीले हेर्ने हो भने हिजोदेखि पञ्चायतकालदेखि अहिलेसम्मकै परिस्थिति, पञ्चायतभन्दा यो फरक हो भनेपछि त्यसमा कि कहाँनिर हामी चुक्यौँ त भन्ने कुरा त हुन्छ।
कारवाही किन भएन?
तर त्यसमा हामीले बुझ्नुपर्ने कुरा के छ भने, जस्तो मैले अमेरिकाकै उदाहरण दिन्छु, यहाँ चुनाव भयो, बाइडेनको पक्षमा एउटा क्याम्पेनिङ भयो, चुनावी क्याम्पेनिङ भयो, अनि ट्रम्पको पक्षमा एउटा क्याम्पेनिङ भयो। ट्रम्पको क्याम्पेनिङलाई एलन मस्क, जो अब संसारको सबभन्दा धनी मान्छे, उनले क्याम्पेनिङ चलाए, उनले पैसा सहयोग गरे, होइन?
संसारको सबैभन्दा धनी मान्छे। हजुर
त्यसलाई चाहिँ अब डोनेसनको रूपमा चाहिँ त्यो पार्टीले ग्रहण गर्यो, होइन? त्यो कुनै पनि पार्टीको संसारभरिकै प्र्याक्टिस के हो भने कुनै पनि पार्टीको आफ्नै आय स्रोत हुँदैन, आफ्नै आम्दानी हुँदैन, उसले मागेर नै चलाउने हो। र यो मागेर चलाउने कुरामा अहिले देखिएको समस्या पनि त्यही हो, होइन? जसरी कहिले अब भाटभटेनीको अस्ति चाहिँ एमालेको चाहिँ जग्गा दिने कुरामा पनि त्यो कुराहरू जोडिएको थियो, होइन? अब कहिले के का रूपमा जोडिया हुन्छ। त्यो भएर यो कस्तो देखिन्छ भने पार्टी सञ्चालनको क्रममा मागिएको सहयोगहरू अब व्यवसायबाटै गरिएका त्यो खालका कामहरू हुन सक्छन्। मैले अघि नै भने कुनै पनि व्यक्ति ऊ आफ्नो स्वभाव के छ, उसले भ्रष्टाचार गर्छ कि गर्दैन भने कर्मको फल सबैले भोग्नुपर्छ। यदि उसले गलत गरेको छ भने उसलाई कारवाही हुनुपर्छ, यदि उसले भ्रष्टाचार गरेको छ भने उसलाई कारवाही हुनुपर्छ। त्यसको निकाय छ, निकायले कारवाही गर्छ। तर हामी बाहिर बसेर हेर्दाखेरि देखिँदाखेरि के देखिन्छ भने अहिले यो राजनीतिप्रति वितृष्णा बढिरहेको, अनि त्यसपछि युवाहरूलाई चाहिँ नेपाल बस्नै मन नलाग्ने अथवा नेपालमै बस्दाखेरि पनि उकुस मुकुस भइराख्ने, त्यही भएर विदेश जान चाहने यो बेला हो। यसैलाई हेरेर यसैलाई को फाइदा लिएर अहिले आम रूपमा जे बाहिर बोलिएको छ भनिएको छ ठ्याक्कै त्यस्तो होइन। मलाई के लाग्छ भने अब काठमाडौँ महानगर 5 वर्षको लागि बन्यो, त्यसले आफ्नै बजेटमा पनि पुरा काम गर्न सकेको छैन। वर्षभरिमा उसले 29% बजेट पनि कम्प्लिट गर्न सक्दैन भनेपछि अब त्यहाँनिर त समस्या रहेछ नि त, होइन? हामीले त्यहीँनिर खोजेर चाहिँ जाने हो। जस्तो अर्को पनि सत्य कुरा के हो भने पार्टीको नेतृत्व पनि राम्रो पनि छ। अब ललितपुर महानगरपालिकाको कुरा गर्ने हो भने त्यहाँको चिरीबाबु महर्जनले गर्नुभएको विकासको तुलनामा अहिलेको काठमाडौँ महानगरलाई हेर्ने हो भने ललितपुर धेरै अगाडि छ विकासको हिसाबले, होइन?
हजुर हजुर
त्यही भएर कस्तो व्यक्ति नेतृत्वमा छ र त्यसले कस्तो कस्तो भिजनहरू ल्याएर अगाडि बढाइरहेको छ भन्ने कुराले धेरै अर्थ राख्छ। त्यो भएर विकास हुनको लागि आजको भोलि, होइन, अहिले भर्खरै भन्ने पनि हुँदैन। र कुनै व्यक्तिले आफूले नेतृत्व गरिरहेको बेलामा उसले भ्रष्टाचार गर्छ कि गर्दैन भन्ने कुराको चाहिँ उसले पाउने सजाय हुन्छ र उसले आफ्नो कर्मको फल हो। अहिले चाहिँ रविजी, होइन, अब जेलमा हुनुहुन्छ, अब प्रमाणित भयो उहाँले सजाय पाउनुपर्छ। प्रमाणित हुने नहुने कुरा त अदालतमा भएको हुनाले त्यो विषयमा हामी बोल्न पनि मिलेन, होइन?
हजुर।
त्यो हुनाले अहिले नेपालमा जे जे नेताहरूलाई जुन जुन आरोपहरू लागेको छ भ्रष्टाचारको, त्यसको निराकरण गर्ने ठाउँ छ, त्यसले कसरी अगाडि बढाउँछ, होइन, कसरी त्यसले कारवाही गर्छ, होइन, यदि प्रमाणित भयो भने।
जस्तो एउटा कुरा नि त्यहाँनिर रोकेर नि जनताले किन विश्वास गर्दैनन् यी कुराहरू, यस्ता कुराहरू भने नि, हिजो त्यही एमालेको अध्यक्ष केपी शर्मा ओलीज्यू रवि लामिछानेसँग चाहिँ सत्ता सहकार्यमा हुँदाखेरि उहाँले आफैले आएर चाहिँ संसद भवनमा आएर भन्नुभयो छानबिन गर्नु पर्दैन, रवि बाबु निर्दोष छन् भनेर भनिदिनु भयो, उहाँले क्लिन चिट दिनुभयो। अब अहिले आएर उहाँको सबैभन्दा ठुलो पानी बाराबार उहाँहरूकै अवस्था छ क्या। सत्तामा हुँदा सहकार्य हुँदा कुरो मिल्दाखेरि चाहिँ एकदमै सबै कुरा सही, अनि सत्ताबाट निस्किने बित्तिकै सहकार्य टुट्ने बित्तिकै चाहिँ एकअर्कामा आरोप प्रत्यारोप भ्रष्टाचारी देख्ने। यो एमालेमा मात्र होइन, काङ्ग्रेसमा पनि त्यही देखिया छ, माओवादीमा पनि त्यही देखिया छ क्या। यो कुरा चाहिँ जनताहरूले विश्वास गर्न सकिरहेको छैनन् कि कहीँ न कहीँ लिडरसिपमा प्रब्लम छ जस्तो लाग्दैन?
यस्तो छ, अहिलेको नेपालको संविधानले हामीलाई जे अधिकार दिएको छ त्यो अधिकार प्रदत्त भएर हामी अगाडि बढ्ने कुरामा हामीले, मैले अघि नै भने, व्यक्तिगत कुण्ठा, व्यक्तिगत स्वभाव, व्यक्तिगत इगो भन्ने कुरा आफ्नो ठाउँमा हुँदो रहेछ। तर हामी चल्नुपर्ने त त्यसको मूल कानुनलाई समातेर होला नि। अब अहिले नेपालमा के भइरहेको छ भने एउटा कोही मान्छेसँग चाहिँ मिलेर काम गर्दाखेरि त्यो भित्रको पुरै बुझ्नुपर्ने भयो, उसको हिस्ट्री सबै बुझिसकेपछि मात्रै अनि बल्ल गर्नुपर्ने परिस्थिति चाहिँ अहिले पछिल्ला केही घटनाक्रमहरूले बनाइदिएको छ। खास गरी यो कोभिड पछाडि आर्थिक अनियमितता धेरै भएका छन्। अब सहकारी हेऱ्यौँ भने धेरै सहकारीहरूमा समस्या छ, होइन? मूलत नेपालीहरूको जति आय स्रोत हो उसले आफूलाई जति मात्र काम गर्न सक्छ र त्यो अनुसार पैसा लिनुपर्छ भन्ने हुन्छ। तर बढी बढी पैसा लिने, लोन लिने, त्यसलाई चाहिँ विभिन्न ठाउँहरूमा लगानी गर्ने, त्यहाँ घाटा हुन्छ, अनि त्यो पूर्ति कहाँबाट गर्ने हो। यही समस्याले गर्दाखेरि अहिले यो सहकारीसँग जोडिएका धेरै घटनाहरू एउटा देखिएको कुरा हामीले देखेका छौँ। तर धेरै ठाउँमा धेरै सहकारीहरूमा यो समस्या छ। भनेको कोभिड पछाडिको आर्थिक अनियमितताको हिसाबले भन्ने हो भने कुनै पनि क्षेत्र चाहिँ मलाई त्यस्तो लाग्दैन कि यो ठिक छ, यो यहाँ राम्रो भएको छ भन्ने छैन।
मेरो प्रश्न चाहिँ हिजो सही भएको रवि लामिछाने आज गलत कसरी भयो?
म त्यहाँ आउँदैछु। हो, त्यसैमा मैले भएर भन्न खोजेको कुरा के भने त्यसको पनि निराकरण गर्ने ठाउँ छ।
हो, सहकारीबाट पैसा कम्पनीमा आएको छ। कम्पनीमा आइसकेको पैसामा रविजीले जे सुरुदेखि नै भन्नुभएको थियो, मेरो कुनै पनि त्यो पैसा ल्याउने कुरामा मेरो हात छैन, अब त्यहाँ ल्याएको पैसालाई मैले चलाएको भनेर सुरुदेखि भन्नुभएको थियो, होइन?
उहाँले भन्ने बित्तिकै पत्याएर संसदमै आएर निर्दोष भनिदिने त?
तर होइन, त्यतिको मान्छेले बोलेको कुरालाई त विश्वास पनि गर्नु पर्यो, किनभने रविजीमा जे छ त्यसलाई हो, राइट, होइन, त्यसमा चाहिँ सुरुमा आफूलाई लागेको कुरा गर्ने हो।
त्यसो भने त किन अदालत किन चाहियो, छानबिन गर्ने निकाय किन चाहियो?
तर छानबिन समिति बन्यो, त्यसले जे प्रतिवेदन दियो त्यसका आधारमा मुद्दा चल्यो। मुद्दा चलिसकेपछि त ए कैफियत त देखियो है, यहाँ त केही न केही समस्या रहेछ है भन्ने त पछि थाहा भयो नि त। सुरुमा त जे कुराहरू बोलिएको थियो, जस्तो मैले केही कुरा तपाईँलाई भने भने तपाईँले मलाई विश्वास गर्नुहुन्छ, तपाईँले मलाई गर्नुहुन्छ, मैले तपाईँलाई गर्छु, यो विश्वासको कुरा हो, विश्वासमै चलिएको हुन्छ सम्बन्धहरू भनेका। तर विश्वासमा पनि कहीँ कहीँ समस्याहरू देखा पर्न थाल्छ, त्यसपछि त्यहाँ दरार आउन थाल्छ भने जस्तै अहिले रविजीको मुद्दा जब अदालतमै पुगिसकेपछि अदालतले नै सुनेफानो गर्ला, त्यसको के हो भन्ने कुरा त्यहीँबाट आउला र अनि त्यसलाई हामीले त्यही अनुसार हेरौँला। तर हिजोको दिनमा चाहिँ त्यस्तो थिएन, अदालतमा गएको पनि थिएन, जे बोलिएको थियो त्यसलाई विश्वास गरिएको।
मेरो अझै पनि मेरो प्रश्नको उत्तर अझै नआएको चाहिँ अहिलेको जुन एक्जिस्टिङ लिडरसिप छ उनीहरूको कमजोरी छ कि छैन, उनीहरूले करेक्सन गर्नुपर्ने छ कि छैन, तपाईँलाई के लाग्छ?
हजुर, होइन, मैले अघि नै भने के के करेक्सनहरू सबैले गर्नुपर्नेछ, किनभने हिजोको हो हो
जस्तो अहिले त म्युजिकल चेयर जस्तो देखियो कि 50-51 सालदेखि मैले राजनीति भने यस्तो भनेर अलिअलि थाहा पाउन थालेको स्कुल जाने बेलामा होइन, हामी एकदमै सानै थियौँ त्यो बेलामा। त्यो बेलामा पनि प्रधानमन्त्री शेरबहादुर देउवा, गृहमन्त्री केपी शर्मा ओली, माधव नेपाल भनेर नाम सुन्या, प्रचण्ड भन्ने चाहिँ जङ्गलतिर रे भनेर 52-53 सालतिर अलिअलि कता कता सुनेको थियौँ।
हजुर,
आजसम्म 30 वर्षपछि आउँदाखेरि पनि नेपालको राजनीतिमा अबको प्राइम मिनिस्टरको यसपछि एमाले सहमति गरेको काङ्ग्रेसको सभापति शेरबहादुर देउवा, त्यसपछि फेरि यो गठबन्धन अझै लामो जान्छ भनेर भनिरहनु भएको छ, त्यसपछि फेरि केपी ओली होला अथवा छिर्के दाउ लाग्यो भने फेरि प्रचण्ड होला, अनि उता माधव नेपाल पनि ढोक्सा थापेर बसिरहनु भएको छ, तै पनि मौका आइहाल्छ कि भनेर होइन। यही 4-5 जना मान्छेको वरिपरि नै घुमिरहने हो त नेपालको एउटा पुस्ताले, जबकि उहाँहरूले त त्यस्तो करिस्मेटिक वा भने त के चाहिँ देखाउनु भएको छ त? त्यो त अब गर्न पाउनु भएन होला, के होला, if and but धेरै कुराहरू होला, तर उहाँहरू मात्रै हो त नेपालमा अरू पोलिटिकल लिडरसिप गर्न सक्ने मान्छे काङ्ग्रेस, एमाले, माओवादी अथवा अरू पार्टीभित्र छँदै छैनन् त।
अब यसमा
टेस्ट गर्नुपर्छ कि पर्दैन?
अब यो अद्यावधिक चुनावहरू जुन 5-5 वर्षमा हुन्छ नि, त्यो स्थानीयमा अनि सङ्घमा 79मा निर्वाचन भयो। निर्वाचन भइसकेपछि कुनै पनि पार्टीको प्रमुख नै प्रायःजसो संसदीय दलको पनि नेता हुन चाहन्छ। त्यहाँ निर्वाचन हुन्छ, त्यहाँ जसले जित्छ, जो संसदीय दलको नेता हुन्छ, प्र्याक्टिसका रूपमा भन्ने हो भने प्रधानमन्त्री त्यही हुने जुन परिपाटी हिजोदेखिकै छ, होइन?
पार्टी त कब्जा छ नि त, पार्टी त कब्जा जस्तै छ हेर्नुहोस्।
मैले भन्न खोजेको हो, पार्टीको कब्जालाई पनि अब हाम्रो यत्रो ठुलो आवाज उठिरहेको छ भने त्यसको पनि हरेक पार्टीहरूका महाधिवेशन छन्, त्यो महाधिवेशनमा हामीले नेतृत्व करेक्सन गरौँ न त त्यसो भए भनेर पनि जान सकिन्थ्यो होला नि त। त्यहाँ चाहिँ हामी किन सक्दैनौँ, होइन?
किन सक्दैनौ भने गाउँदेखि नै आफ्नो आफ्नो मान्छे भनेर त्यहाँ अलरेडी लाइन बनाइएको छ। अनि यस भनेपछि यस, नो भनेपछि नो। एमाले भित्र चुनाव नभए कति भयो होला भन्नुहोस् त? तपाईँहरूकै भातृ संस्थाहरूको कुरा गरौँ, काङ्ग्रेसभित्र काङ्ग्रेसको त अस्ति त कतिवटा भातृ संस्था त खारेजै, I mean त्यो कमिटी नै खारेज गरिदिएको छ, अधिवेशनै भएको छैन।
अब
माओवादीभित्र प्रचण्ड अध्यक्ष भएको कति वर्ष भयो। लोकतान्त्रिक भन्ने तर लोकतन्त्रको प्रमुख दलहरू नै यति धेरै अलोकतान्त्रिक भएपछि त त्यो पोखरीमा फोहोर जमे जस्तो जमेर बसेको छ क्या, त्यो फ्लो हुन पाएन।
त्यही भएर मैले अघि नै हजुरलाई भनेको कुरा के हो भने राजनीति यो कारणले जब नेतृत्वमा आइसकेपछि त्यो नेतृत्वले केही न केही परिवर्तनका कामहरू देख्ने गरी, जनतालाई फिल हुने गरी ल्याइदियो भने जनताहरूमा एउटा आशा आइहाल्छ। नेपाल हो, हिजो तपाईँको चाहिँ धेरै राम्रो गरेका मान्छेहरूले 100वटा काम राम्रो गरोस्, एउटा मात्र नराम्रो काम गर्यो भने पनि त्यसको खैरियत हुँदैन भनेरै आवाज उठाउने ठाउँ नेपाल हो। राम्रो गर्दा पनि त्यहाँ वाहवाही पाइन्छ, नराम्रो गर्दाखेरि त्यहाँ चाहिँ एकदमै आलोचना पाइने देश नेपाल हो।
हजुर, जस्तो म सानो उदाहरण दिन्छु है तपाईँहरूलाई।
हजुर।
काठमाडौँ महानगरपालिकामा पहिला विद्यासुन्दर शाक्य मेयर हुनुहुन्थ्यो, उहाँले के के काम गर्नुभयो त्यो आफ्नो ठाउँमा छ होला, तर मेयर हराएको सूचना भनेर समेत सामाजिक सञ्जालहरूमा फोटोहरू सहित आउँथ्यो, उहाँ कहाँ हुनुहुन्छ नाम निशान थाहा हुन्थेन। अहिले कम्तीमा बालेन शाहले बेला बेलामा बेलुका बेलुका साँझ परेपछि लेख्ने उडनठेउला स्ट्याटसहरूलाई नजरअन्दाज गर्ने हो भने आम जनताले देख्ने गरेर ठाउँ ठाउँमा न्यु रोडतिरको पार्किङहरू हटाइदिनु भएको छ, विभिन्न ठाउँमा चाहिँ सरसफाइ गर्नु भएको छ, बनिसकेकै संरचनामा भए पनि रङ लगाइदिनु भएको छ होइन, दुई चार ठाउँमा गएर भत्काउनु पर्ने ठाउँ भत्काइदिनु भएको छ। जनतालाई चाहिँ अलिकति ओ केही गर्यो है भन्ने देखिया छ क्या।
आधारभूत रूपमा अघि भने जस्तो विकास खर्च भएको छैन, धेरै त्यहाँभित्र समस्याहरू छन्, तर जनताले खोज्या त के रहेछ त? थोरै चिज नै खोज्या रहेछ नि त। थोरै चिज खोज्दा त बालेन शाह न आमापट्टिको न बाउपट्टिको, तर बालेन शाहको पक्षमा यति ठुलो जनमत देखिरहेछ नि। अझै पनि सामाजिक सञ्जालतिर हेर्ने हो भने बालेन शाह हाई हाई भन्छन् भनेपछि त्यो खालको सामान्य परिवर्तन पनि जनताले चाहेको किन दिन नसक्या त नेताले भन्ने प्रश्न चाहिँ टटकारो छ क्या आज।
त्यो भएर मलाई पनि के लाग्छ भने काठमाडौँ महानगरले पनि आफूलाई जति गर्नुपर्ने हो गर्न सकिरहेको छैन। हो, त्यहाँभित्र केही किचिलो होला, केही समस्या होला, होइन? अघि तपाईँले जसरी चाहिँ पत्रिकामा चाहिँ हराए भन्नुपर्ने भयो, अहिले पनि मेयर बालेनकै कुरा गर्ने हो भने पनि हामीले सहज रूपमा एसएस राखेर भेट्न सक्दैनौँ, उहाँ चाहिँ दिनभरि कोठा थुनेर बस्नुहुन्छ भन्ने कुराहरू चाहिँ बाहिर आइरहेका छन्। वास्तवमा होला, इस्टर्नका लागि गरेका कामहरू मैले पनि देखेको छु, ती राम्रा छन्, राम्रोलाई राम्रो पनि भनिन्छ, तर विकासको ल बालेनको कार्यकालमा एउटा यो राम्रो काम भयो है, बालेनले यो चाहिँ राम्रो गरे, अब उनले जे जे हिजोको घोषणापत्रमा लिएर आएका थिए ती काम त केही पनि भएका छैनन्। यो अहिले कतिपय कामहरू त हिजोदेखिकै निरन्तरताका रूपमा आएका कामहरू, त्यत्रो बजेट हुन्छ, त्यसलाई सिद्धाउनु पर्छ,
तर तपाईँहरूले भन्ने र जनताको बुझाइमा किन फरक भयो? आम जनताले बालेनको हाई हाई गर्छ, राजनीति नै नबुझाए मान्छे सामान्य हाम्रो घर छेउतिर आमा बुवाहरूलाई गएर सोध्यो भने पनि आहा बालेनले कम्तीमा कति राम्रो गरेछ भन्छन्।
होइन, त्यो त
किन त वितृष्णा किन यो?
होइन, त्यो मैले त्यही भन्न जोड्न खोजेको तपाईँलाई। हिजो केपी ओलीले भारतले नाकाबन्दी लगाउँदाखेरि यो नाकाबन्दी अरू नेताहरूले नाकाबन्दीलाई नाकाबन्दी पनि भन्न सकिरहेका थिएनन्, होइन? त्यो बेला चाहिँ जुन चट्टानी अडान लिए, भारतको म भ्रमणै गर्दिनँ जबसम्म चाहिँ नेपाली जनताको चुलो बल्दैन, यो त्यो भन्ने कुराहरू देखियो, होइन? त्यसपछि फेरि चाइनासँगको जे काम गर्नुभयो, त्यसपछि बिस्तारै के देखिएको थियो भने केपी ओली भनेर चाहिँ एकदमै मान्छेले चाहिँ चरम शिखरमा पनि पुर्यायो कि, होइन? तर अहिले राजनीति यस्तो छ, राजनीति नै मान्छेहरूलाई चाहिँ चित्त बुझिरहेको छैन। भनेको आजको दिनमा राजनीति गर्ने मान्छे बाहेक, ल मेरै कुरा गर्नुहोस्, म अहिले राजनीति गरेको मान्छे राजनीतिको तहबाट बोल्दाखेरि मलाई पनि धेरै मान्छेहरूले मन पार्दैन, तर म एउटा स्वतन्त्र व्यक्ति भएँ आज, यो गर्नु मात्रै भनिदिनुपर्छ, अनि मान्छेले चाहिँ ए भनेर त्यो भनेको के क्षणिक हुन्छ।
हो भनेपछि डेमोक्रेसी आइसकेपछि अहिले 30 वर्ष 30-35 वर्षमा राजनीतिलाई अलोकप्रिय कसले बनाएको त?
क्षणिक रूपमा चाहिँ हो, यो क्षणिक कुराको कुरा मैले जोड्दै थिएँ। राजनीति मैले अघि नै भने अस्थिरताको खेलमा भुमरीमा सधैँभरि परिरहेको छ, जसले गर्दाखेरि त्यसलाई एउटा सफा बनाउन सक्ने गरी पनि कुनै पनि पार्टीले त्यसलाई चाहिँ नेतृत्व दिन सकिरहेको छैन। हो, जे गर्न चाहेको छ, हामीसँग दुई तीनवटा अब्सट्याकल्सहरू छन्। कुनै पनि कामहरू गर्नुको लागि हाम्रो कानुन बाधा हुन्छ। अनि अस्ति भर्खरै एउटा अध्यादेश आयो, त्यो अध्यादेशले कुनै पनि फाइल एक हप्ताभन्दा बढी होल्ड गर्न नपाइने भनेर चाहिँ जसरी आएको छ, एउटा सुधारको पनि सङ्केतको रूपमा त्यसलाई के लिनुपर्छ भने तपाईँ नै नेपालमा जाँदाखेरि, होइन, कुनै मन्त्रालयमा तपाईँको काम परेर जानुभयो भने महिनौ वर्षौँ धाउनुपर्ने हिजोको जुन परिपाटी हो नि, त्यसलाई अन्त्य गर्दै अब त देखिनै गरी काम गर्नु पर्यो भन्ने हो, होइन? त्यो भएर इम्प्लिमेन्ट गर्दाखेरि अहिले चाहिँ कुनै पनि रिजल्ट देखिँदैन, किनभने अहिले चाहिँ यो गरौँ यो गरौँ यो गरौँ भनेर योजनाहरू मात्र बनिरहेका छन्। जब यी सबै बनेका योजनाहरू कार्यान्वयनको तहमा पुग्छ बिस्तारै, अब यो बन्यो जस्तो मानौँ न, होइन, ल सुरुङ मार्ग दुइटै बने, गाडी चले, होइन, ए बाटो आहा कत्रो पिच भयो, राम्रो भयो, अब विकासको लहर अब है आयो भन्ने दिनहरू पनि आउँदैछन्, होइन?
जस्तो अब बाटोघाटो बन्नु, पिच हुनु, सुरुङ मार्ग बन्नु मात्रै त विकास होइन नि त, होइन?
होइन, मैले समृद्धिसँग जोडेर किन भन्न खोजेको भने
आम जनता जस्तो भनौँ न करिब करिब 80-90 लाख युवा विदेशी सकेका छन्, गाउँ गाउँ सुनसान भइसकेका छ, उनीहरूलाई फर्काउनु पर्यो, रोजगारी दिनु पर्यो, बाटोघाटो त त्यसै पनि बन्छ कि।
हो,
त्यतातर्फ चाहिँ नेताहरूको कुनै सोचै भिजनै भएन। तपाईँहरू एउटा युथ लिडरसिप भएको हिसाबले नि, तपाईँ जस्तो युवा सङ्घमा हुनुहुन्थ्यो, अब अहिले पनि एक्टिभली अब एमालेमा सक्रिय नै भएर काम नै गरिरहनु भएको छ, तपाईँहरूलाई लाग्दैन हाम्रा नेताहरूलाई हामीले खबरदारी गर्न चुक्यौँ अथवा बाटो बिराइरहेछन् है, नयाँ पुस्ता चाहिँ पोलिटिक्सप्रति एक प्रकारको वितृष्णा आइरहेछ, हामीले सच्याउनु पर्छ जस्तो लाग्दैन अलिकति तपाईँहरूलाई?
होइन, यस्तो छ, हाम्रो हरेक पार्टीको वर्ष वर्षमा हुने आफ्ना खालका प्रशिक्षणहरू, कार्यक्रमहरू, 5-5 वर्षमा हुने महाधिवेशनहरू, होइन, हामीले आवाज उठाउने ठाउँ त्यहाँ हो, होइन? हाम्रो पार्टीभित्रको अनुशासनले पनि के भन्छ भने हामीले जे लागेका कुरा छन्, गलत छ भने गलत भन्ने ठाउँ पनि त्यही बैठक हुन्छ, त्यही भेला हुन्छ, त्यही महाधिवेशन हुन्छ, हामी त्यहाँ बोल्छौँ। एउटा म योभन्दा अगाडिको महाधिवेशनको एउटा प्रतिनिधि पनि भएको हुनाले मैले पनि के कुराहरू लागेका कुराहरू हामीले सुझावको रूपमा लेखेर दिएका थियौँ, होइन?
त्यहाँ बोल्यो भने त अनि कारवाही गरेर भीम रावल बनाइदिन्छन् त। अनि
होइन, यस्तो छ नि, त्यहाँ पनि तपाईँको जस्तो मैले भने मान्छे लोकप्रिय हुनको लागि अहिले जे बोलेर लोकप्रिय भइन्छ त्यो मात्र बोल्छु म भन्न थालियो भने त्यो सत्य कुरा होइन कि, किनभने त्यहाँ हामीले चाहिँ गलत पनि बोल्नुपर्ने हुन्छ कहिलेकाहीँ, होइन? तर सत्य कुरा र तथ्यमा आधारित कुरा के हो भने कुनै पनि पार्टीको आफ्नो विधान होला, होइन? आफ्नो चाहिँ त्यो विधान अनुसार उसले चाहिँ त्यसलाई चलाउनु पर्ने होला। पार्टी त्यो अनुसार चलेको छ कि छैन भन्ने कुराको चाहिँ पहिलो प्रश्न हो। दोस्रो प्रश्न के हो भने पार्टीको विधानलाई क्रस गरेर त्यहाँको नेताले काम गरेको छ कि छैन भन्ने कुरा दोस्रो कुरा हो। किनभने कार्यकर्तालाई औँला उठाउँदै गर्दाखेरि नेताहरूले चाहिँ त्यो बाटो आफूलाई चाहिँ त्यसमा उभ्याएका छन् कि छैनन् त भन्ने कुरा त प्रश्न चिन्ह त उठ्छ। त्यो हुनाले त्यसको पनि फेरि निराकरण गर्ने ठाउँ त्यही हो, होइन? त्यही खालको जस्तो अब राष्ट्रिय प्रतिनिधि परिषद हुन्छ हाम्रो प्रत्येक वर्षमा, होइन? त्यसपछि अनि 5 वर्षमा हुने महाधिवेशन हो भने जस्तै हो, तिनै राष्ट्रिय प्रतिनिधि परिषदमा अनि महाधिवेशनहरूमा हामीले आवाज उठाउँछौँ, हाम्रो ठाउँ त्यहीँनिर हो।
म एउटा एकदम सटिक रूपमा सोध्छु, काङ्ग्रेस एमाले माओवादीको नेतृत्व सचिनु जरुरी छ छैन? छ छैन?
नेतृत्वमा समस्या छ केही न केही, म सबै भन्दिनँ, किनभने नेतृत्वले चाहेर या नचाहेर नेपालमा अहिलेको जुन अब प्रविधिको हामीले विकास देखिरहेका छौँ नि, प्रविधि सँगसँगै विभिन्न जस्तो माध्यमहरू आइरहेको छ भने मैले पनि बुझ्ने कुरा के हो भन्दा मेरो बुवाभन्दा म केही एडभान्स छु, मभन्दा मेरो छोरा केही एडभान्स छ, अब मेरो छोरा जान्ने भयो, अब म अगाडि बढ्नुपर्छ भन्ने कुरा त्यस्तो होइन। त्यही भएर राजनीतिमा नि के हुन्छ भने त्यही प्रविधिहरूलाई पालना गर्ने तहमा कहीँ कहीँ केही केही समस्याहरू हुन सक्छन्, होइन? तर त्यो समस्याहरू भए भन्दैमा अनि हामी अनुभव छैन, राजनीतिको चाहिँ तपाईँको नेतृत्व लिड गर्न सक्छु भन्ने तहको चाहिँ हामीसँग चाहिँ त्यो अठोट छैन, अनि हामी चाहिँ तपाईँको चाहिँ त्यही चुनावमा गएर अब म यो अध्यक्षसँग म अध्यक्ष लड्छु भन्ने तहको चाहिँ हामीसँग त्यो सम्पूर्ण कुराहरू बनिसकेको छैन, डेभलपमेन्ट भएको छैन भने अनि त्यहाँनिर त कमसेकम पनि जो नेतृत्वले चाहिँ म यो यो गर्छु भन्ने कार्यक्रम लिएर आएको हुन्छ त्यसलाई जिताउनको लागि एउटा टिम लागेको होला, अर्कोलाई फेरि अर्कोलाई जिताउनको लागि लागेको होला। यो महाधिवेशनमै तपाईँको चाहिँ जित हारको कुरा जे बनिरहेको छ नि हो, त्यहाँनिर चाहिँ हाम्रो चाहिँ सबै खाले छलफलहरू हुने ठाउँ त्यो भएको हुनाले त्यहाँ हुने कुरा हो। तर अब अहिले जे नेताहरूमा देखिरहेको छ नि हो, मैले भन्छु वास्तवमा आफ्नो आफ्नो स्वभावजन्य समस्याहरू छन् नेताहरूमा, होइन? कसैमा के होला भने अब मैले यो गरेको होइन, म अब अलि सुप्रिम हो, म एकदमै खतरा हो भन्ने पनि लाग्न सक्छ। अब कतिपय नेताहरूलाई चाहिँ होइन यो हुन्छ बिस्तारै हुन्छ, अहिलेको अवस्थालाई देखेर हामी आत्तिहाल्नु हुँदैन भन्ने तहमा पनि गएको हुनसक्छ। त्यो भएर नेतृत्व कसले कसरी गर्यो भन्ने कुरा उसको स्वभावजन्य समस्या पनि एउटा कुरा हो, तर त्यो सबै कुरा होइन, होइन?
अब कति वर्षमा चाहिँ विदेशीका नेपालीहरू नेपालमै जागिर पाइन्छ है? अब जागिरकै लागि जस्तो हामी जस्तो मान्छेहरू त अमेरिका आयौँ केवल जागिरकै लागि आएको पनि होइन होला, आफ्ना कुराहरू होला। तर धेरै नेपालीहरू जो खाडीमा चाहिँ एकदमै चर्को गर्मीमा काम गरिरहनु भएको छ, बाध्यताले 10-20 हजार महिनाको कमाउनको लागि पनि घर परिवार छोडेर हिँड्नु भएको छ, उहाँहरूको पीडाले मन दुख्दैन?
होइन, अवश्य। अहिले जे तपाईँको बाहिर देखिएको छ नि समस्या, आफ्नो घर परिवार छोडेर अझ अरबको चाहिँ त्यो मरुभूमिमा चर्को घामको डिग्रीमा होइन मान्छे नै अब आफ्नो ज्यानै जाने हो भन्ने तहसम्मको काम गरेर जुन श्रम बाहिर बगाउनु परिरहेको छ हो, हामीले अब समृद्धिको युग नेपाल हो भने अब त्यसलाई पनि अब विकासको युग नेपालमा सुरु गर्नुपर्छ।
कहिले सुरु हुन्छ?
अब यो नेपाल निर्माणको लागि हामी सधैँभरि नयाँ नेपाल निर्माण मात्र भनेर अल्झिरह्यौँ।
कति समय लाग्छ? हाम्रो ऋषि धमलाले सोध्नुहुन्छ कि कति, 5 वर्ष, 10 वर्ष, 20 वर्ष, कति?
अब हो होइन, ढिलो भइसकेको छ। अब त तपाईँको अब त हामीलाई छुटै छैन। अबको बजेटबाटै हामीले यस्तो प्रोग्रामहरू ल्याउनुपर्छ, युवाहरूलाई आकर्षण दिने कुराहरू होइन।
अब यो के पनि भएन, सोचेको कुराहरू केही आएन भने तपाईँ एउटा पार्टीको एउटा सशक्त युवा नेता हुनुहुन्छ, पार्टीभित्र विद्रोह गर्न सक्ने हिम्मत छ तपाईँहरूमा?
देशमा मैले अघि नै भनिसकेँ, जस्तो कुनै पनि पार्टीभित्रको समस्या कहाँनिर छ त्यसलाई पहिला आएर पहिलो कुरा सचिने ठाउँ, सच्याउने ठाउँ त्यही जुन हल हो त्यो हलभित्र गर्ने कुराहरू एउटा रह्यो, तर काम गर्दै जाँदाखेरि परिणाम आएन, नआउन सक्छ, यसले टाइम लिन सक्छ, त्यो दोस्रो कुरा भयो। तर सँगसँगै हामीले भुल्न नहुने कुरा के हो भने अस्थिरतालाई अन्त्य गरेर स्थिरतातर्फ मुलुक उन्मुख भयो भने होइन, त्यसका लागि केही संविधानका संशोधनहरू पनि हुन सक्छन्, गर्नु पर्यो, होइन? कहाँ कहाँ के के अडचन छ, के बाधा छ, त्यसलाई त हामीले हटाउनु पर्यो, होइन?
त्यो त त्यही त, त्यही गर्ने भनेर त 9 महिनादेखि काङ्ग्रेस एमाले मिलाएका छन्, पहिलो दोस्रो पार्टी। संसारमा लोकतन्त्रमा यस्तो त हुँदैन कहीँ पनि।
हो, एकदमै हुँदैन। त नेपालमा गर्नु परेको छ, त्यो पनि बाध्यता मैले अघि नै भनिसकेँ, होइन?
तर खोइ त अघि भने जनताले परिणाम देखेनन् के। त्यही भएर हामी विदेशीका युवाहरूको मान्छेहरूको आवाज चाहिँ कम्तीमा तपाईँको नेताहरूसम्म चाहिँ पुर्याइदिनुहोस् कि जनताहरू साँच्चीकै निराश छन्, आशा जगाइदिनु पर्यो।
यो यस्तो हुन्छ कि जस्तो एकदमै हो, एकदमै मैले
हामीलाई पनि डेमोक्रेटिक पद्धतिमा विश्वास राख्नेहरू जो जो जति छन् नि अरूसँग छलफल गर्न सकियोस् क्या। आज त राजतन्त्र चाहियो भनेर एउटा व्यक्तिलाई चाहिँ राजा बनाएर सबै सल्भ हुन्छ भनेर हिँड्ने समेत अवस्था आइसक्यो मान्छेहरू। अब लगभग लगभग बिट मार्ने बेला पनि भयो। समग्रमा नेपाल र नेपालीको भविष्य अहिलेको पोलिटिकल पार्टीहरूको नजरबाट हेर्दा कस्तो देख्नुहुन्छ र पोलिटिकल पार्टीहरूको भविष्य चाहिँ एउटा आम नागरिक भएर कस्तो देख्नुहुन्छ, यसलाई एकदमै निचोडमा भनिदिनुहोस्।
एकदमै मैले अघि नै भने, कुनै पनि देशको मूलनीति त्यो राजनीतिबाटै चलिरहेको हुन्छ। यसकारण चाहे त्यो तपाईँको लोकतन्त्रमा होस्, गणतन्त्रमा होस् अथवा राजतन्त्रमा होस्, हरेक ठाउँमा त्यहाँ राजनीति हुन्छ। त्यही भएर राजनीति बिग्रियो भने देश बिग्रिन्छ। राजनीति सङ्लिनुपर्छ, राजनीति सही दिशामा हिँड्नुपर्छ। राजनीतिमा यदि कमी कमजोरी छन् त्यहाँ सच्याउनुपर्छ। तर लोकतन्त्रको उन्नत लोकतन्त्र नै तपाईँको चाहिँ लोकतन्त्रको विकल्प हो। यस्तो होइन कि हामीले खोजेको लोकतन्त्र अथवा गणतन्त्र जे भने पनि लोकतान्त्रिक गणतन्त्र नेपाल भनेर हामीले भन्दै गर्दाखेरि हामीले देखेको कुरा के हो भने हामीले यहीँभित्र भएका समस्याहरूको पनि निराकरण गर्ने हो। हामीले योजना बनाएर नयाँ नयाँ योजना अनुसार आफूलाई ढाल्दै पनि जाने हो। हिजो जस्तै गरेर पुरातन शैलीमा बसेर त विकास सम्भव छैन, होइन? विकास हुनको लागि हामीले नयाँ नयाँ योजनाहरू ल्याउनै पर्छ। तर यो भन्दै गर्दाखेरि नेपालमा सीमित साधन स्रोत छ, हामीले चाहेको विकास गर्न सक्दैनौँ। हाम्रा अब्स्टेकल्सहरू भनेका होइन, कुनै पनि संरचना निर्माण गर्दाखेरि हाम्रा खर्चिला छन्, किनभने ठुला ठुला पहाडहरू काटेर होइन अब हामीले विकास गर्नुपर्ने, होइन, हाम्रो धेरै त्यस्तो समस्याहरू छ। अब हाइड्रोमै पनि भन्ने हो भने धेरै खर्च गरेर हामीले चाहिँ बनाउनु पर्ने त्यो इन्फ्रास्ट्रक्चरको निर्माणमै हाम्रो यति ठुलो लगानी हुनुपर्ने एउटा परिस्थिति छ। अनि हामीसँग जस्तो बजेट छ, जुन आकार छ, त्यसमा मात्र हामी केन्द्रित हुन सक्ने एउटा अवस्था मैले अघि नै भने। यसकारण त्यो भएर राजनीतिले सही दिशा लियो भने राजनीतिको अरू कुनै पनि विकल्प होइन, राजनीतिक दलको पनि विकल्प होइन। तर यसरी सधैँभरि राजनीति अस्थिर भइरहने हो भने नेपालमा हरेक नागरिकहरू दिक्क हुन थालेका छन्, जसरी फेरि हुनुपर्छ। त्यही भएर अहिले नै हामी आत्तिहाल्नुपर्ने अवस्था चाहिँ छैन, किनभने हामीसँग अहिले पनि समय छ। किनभने यो दुईवटा पार्टी मिलेको चाहिँ स्थिरताको लागि हो। अब यो स्थिरता सँगसँगै यसले केही कामहरू पनि दिन थाल्छ। अनि हामीले के गर्नु हुँदैन भने नि, जस्तो हिजोको दिनमा रविजीवी पनि दुई दुई पटक गृहमन्त्री हुनुभयो, होइन, नयाँ पार्टीको हो नि त। नयाँ पार्टीको भएर हुने रहेछ त, तुरुन्तै हुने रहेछ त चेन्जेस, टाइम लाग्दो रहेछ नि त, होइन। जो आए पनि त्यहाँ समय लाग्छ, किनभने त्यहाँभित्र समस्या छ। त्यो समस्या भनेको अर्थतन्त्रको एउटा समस्या होला, विकास निर्माणको लागि हामीले यो एउटा गर्न चाहौँला, त्यहाँनिर हाम्रा चाहिँ कानुनी बाधा अडचनहरू होलान्। यस्ता धेरै विषयहरूले हामीलाई अड्काइरहेको छ भने जे जे कुराहरूले अड्काइरहेको छ त्यसलाई चाहिँ हामीले हटाउँदै जाने अनि विकास पनि त्यही गतिमा हामीले अगाडि बढाउँदै जानुपर्छ। अब हामीलाई फेरि पनि बहाना बनाएर अब हामी पछि म त यो गर्न चाहन्थेँ, यो गर भएन भन्ने हामीलाई छुट छैन। नेपालका कुनै पनि राजनीतिक दललाई अब छुट छैन। उही भन्नका लागि भनिदिने कुरा त के छ भने यो सरकार हामीले चाहिँ राम्रो काम गर्न खोजिरहेका थियौँ, नयाँ चाहिँ तपाईँको चाहिँ सरकारको यहाँ गठबन्धन भयो, हामीले भ्रष्टाचारका फाइलहरू खोल्न लागेका थियौँ, त्यही भएर अर्का पार्टीहरू मिले, यो भन्नको लागि भनिएको होइन भने त हिजो पनि उनीहरूको नेतृत्वमा सरकार थियो, होइन, भ्रष्टाचारको फाइलहरू त कहाँ के भयो त, होइन। त्यही भएर त्यो पार्टीभित्रको कुनै पनि व्यक्तिले गरेको भ्रष्टाचार छ भने त्यो नितान्त व्यक्तिगत भ्रष्टाचार त्यो व्यक्तिले को सरहमा जानेछ। नत्र भने एउटा कुनै पनि राजनीतिक दललाई या तपाईँको राजनीतिलाई खराब बनाउनको लागि जसरी धमिलो पानीमा माछा मार्ने गरी, होइन, अहिले चाहिँ राजनीति भनेर के राजतन्त्र यो त्यो भनेर जे भन्न खोजिएको छ नि, यसभित्रको पनि मूल समस्या भनेको के हो भने त्यहाँ के के समस्याहरू छन्, राजनीतिक दलका समस्या छन्, राजनीतिक पार्टीहरूमा भएको समस्यालाई पनि राजनीतिक पार्टीका बैठकहरूबाट भेलाबाट हल गर्नु पर्यो। अनि देशको समस्याको लागि पनि सरकारले अत्यन्तै सिन्सियर भएर सोच्नुपर्ने ठाउँमा अहिले सरकार छ। त्यही भएर काम गरिरहेको छ, टाइम लाग्छ। आजको भोलि अहिलेको अहिले कुनै पनि काम हामीलाई यस्तो लाग्दैन कि त्यो भइहाल्छ नेपालमा, किनभने त्यहाँ जादुको छडी छैन, होइन? जस्तो हामीले आशा गर्ने ठाउँ के हो भने जस्तो टियु क्रिकेट ग्राउन्ड, होइन, आज 44 दिन भयो कि 45 दिन भयो, त्यसमा त्यो रफ्तारको काम देशले खोजिरहेको छ, त्यो अनुसारको चाहिँ विकास हामीले गर्नु परिरहेको छ देशमा। तर हिजोका कानुनी अडचनहरूले चाहिँ हामीलाई अप्ठ्यारो पारेको छ भने अब त त्यो पनि सच्याएर अगाडि बढ्नुपर्ने। त्यही भएर अघि नै मैले भने एक हप्ताभन्दा बढी फाइल होल्ड हुनु हुँदैन। कहीँ कतै समस्या छ भने त्यसलाई हामीले हल गर्नुपर्छ। त्यही भएर अहिलेको यो दुईवटा पार्टीबाट पनि देशकै ठुला पार्टीहरू बहुमत झन्डै झन्डै 2/3 बहुमत भएको पार्टीहरूबाट पनि केही आश गर्न सकिएन भने नेपालमा अरू कुनै पनि पार्टीबाट हामीले आश गर्न सक्दैनौँ। त्यो भएर यसको पनि विकल्प चाहिँ अर्को सरकार देख्दिनँ म चाहिँ। त्यही भएर यो दुईवटै पार्टी मिलेर नै अबको चुनावसम्म जानुपर्दछ र जनताले देख्ने गरी विकास यो हो है, यसरी हुन्छ है विकास। जसरी मैले अहिले टियुको मात्र उदाहरण दिएँ, यस्ता धेरै विकासहरू हुन सक्छन् जहाँ हामीले कामबाट जवाब दिनुपर्छ। अब प्रश्नहरू धेरै उठेका छन्, आलोचनाहरू धेरै भएको छ, अब यी सबै कुराको अब कामले उत्तर दिनुपर्छ। यो सरकार त्यो दिशामा अगाडि बढिरहेको हामीले देखेका छौँ, किनभने गृह कार्यहरू त्यही अनुसार भएको छ। यदि कहीँ कतै केही समस्याहरू छन् भने पनि दुईटा ठूला पार्टी बसेर, जसरी हिजो मात्रै पनि संयन्त्रको बैठक बसेर केही कुराहरू निराकरण गरिएको छ, समस्या भयो भने त्यसरी बसेर निराकरण गर्नु पर्यो। तर विकल्प नै छैन अर्को, किन भन्दा यही स्थिरता नै हामीले खोजेको हो भने अबको चुनावसम्म यही पार्टीहरूले चाहिँ सञ्चालन गर्ने र त्यसपछि नयाँ सिनारियोबाट संविधान संशोधन होला, अन्य ढङ्गका कामहरू अगाडि बढ्लान्, त्यो अनुसार अगाडि बढ्नुपर्ने हुन्छ। अहिलेको लागि चाहिँ हाम्रो लागि स्थिर सरकार हो, स्थिर राजनीति हो, जनताले खोजेको यही हो। त्यो दिनको लागि डेलिभरीबाट यो कामहरू हुनुपर्छ।
अब व्यक्तिगत रूपमा सन्तोष रावल, तपाईँ अब युवा संघको उपाध्यक्ष, तपाईँलाई अध्यक्ष हुन्छन् होला भन्ने पनि धेरैले आशा गरेका थिए, अध्यक्ष हुन सक्नु भएन, अब के गर्ने विचार छ?
होइन, मेरो त अब म एउटा राजनीतिक सामाजिक प्राणी हो, होइन। स्वाभाविक हिसाबले म एउटा मेरो चाहिँ स्कुल एज पछि म जब +2 तिर गएको थिएँ, मलाई पनि त्यति बेला म जुन युवाबाट गुज्रिँदै थिएँ त्यो एउटा टिन एजर्स भएको म जस्तो युवालाई के हुन्थ्यो भने नेपालको राजनीति एकदमै फोहोर छ। त्यो बेला पनि हामीले त्यही भन्थ्यौँ, नेपालको राजनीति एकदम फोहोर छ, त्यही भएर राजनीतितिर त म लाग्दिनँ, म अरू नै कुनै क्षेत्रतिर चाहिँ मेरो एमिसन हुन्छ होला भन्ने तहमा सोच्थेँ। तपाईँ हामी एउटा ठट्टा पनि गर्थ्यौँ, तपाईँ एउटा सफल कार्यक्रम सञ्चालन हुने, होइन, त्यति बेला निर्देशकको कुरा आइसकेको थिएन। अनि म चाहिँ अब सायद होइन नेपालकै बरु कुनै एउटा नाम चल्ने खालको चाहिँ एउटा कुनै काम गरौँ अथवा त्यता एउटा स्थापित हौँ अथवा चाहिँ अभिनेता हौँ, कुनै फिल्म बनाऊँ भन्ने तहको चाहिँ त्यो बेलाको बुद्धिले त्यस्तो गर्थ्यो। तर राजनीतितिर चाहिँ त्यति बेला चाहिँ हामीलाई एकदमै मनै पर्ने थिएन, होइन, साँचो भन्ने हो भने। तर बिस्तारै के भयो भने मैले पनि राजनीति नगर्ने, अर्कोले नगर्ने, अर्कोले नगर्ने भएपछि त्यो गर्छ कसले, अनि राजनीति बिग्रिएको छ भने सपार्छ कसले, होइन?
अब चाहिँ के हुन्छ त? अब के हुन्छ?
त्यो हुनाले
अबको तपाईँको राजनीतिक करियर कहाँसम्म कसरी जान्छ?
मैले त के भनेको छु भने यो कुनै पनि विषयहरू हामी राजनीति एउटा लामो रेसको घोडा हो, यो आज केही भएन भनेर सधैँभरि त्यसैमा चाहिँ चिन्ता लिने कुराहरू पनि होइन। हामीसँग जे क्षमता छ, जे अठोट छ, देशको लागि केही गर्छु भन्ने, किनभने सबैभन्दा पहिला देश हो, देशपछि अनि सबै देश रह्यो भने तपाईँ हामी रहन्छौँ, हामी रह्यौँ भने बल्ल हामीले त्यहाँ बसेर राजनीति गर्ने हो।
जस्तो पालो अनुसार त युवा संघको अध्यक्षमा त तपाईँको चाहिँ पहिलो अधिकार भन्ने कुराहरू सुनिन्थ्यो नि त, के भयो?
राजनीति अब कतिपय
महेश बस्नेतजी युवा संघको अध्यक्ष, उहाँको पहिलाको उहाँको खुब युवा संघमा चल्छ भन्छन्, महेश बस्नेतजीको आशीर्वाद मिलेन कि अथवा पार्टी अध्यक्ष केपी शर्मा ओलीजीको आशीर्वाद मिलेन कि उहाँहरूले पत्याउनु भएन कि के हो कुरा?
होइन, कतिपय विषयहरू कस्तो हुन्छ भने आफूलाई पूर्णत म यसको लागि दाबी हो, मैले पाउनुपर्छ भनेर आफू लागिएको हुन्छ, अर्को ठाउँबाट अर्को पनि त्यसरी नै लागेको हुन्छ। अब यो दुई तीन जना मध्ये बन्ने त एउटै हो। अब त्यो बन्नको लागि कसरी चुनिने, होइन, चुनावबाट चुनिने कि सर्वसम्मत गरेर चुनिने भन्ने जुन पाटो हो, त्यसमा चाहिँ म चाहिँ सर्वसम्मतकै अध्यक्ष हुन चाहन्थेँ वास्तवमा।
हजुर,
तर अब त्यहाँनिर जब चुनावमै जाने परिस्थिति बनिसकेपछि अब स्वाभाविक हिसाबले मभन्दा जुनियर व्यक्ति नै अब मेरो प्रतिस्पर्धामा आउने भइसकेपछि मलाई चाहिँ कन्टेस्ट गर्न मन लागेन, म त्यहाँबाट चाहिँ बाहिरिएँ। स्वाभाविक हिसाबले त्यतिले मेरो चाहिँ राजनीतिक कोर्स समाप्त त भएको छैन, होइन, जहाँ समाप्त हुन्छ त्यहाँबाट सुरुवात हुन्छ भने जस्तै। त्यो भएर यो लामो रेसको घोडा भनेको अब नेताहरू मेरो विचारमा हो।
नेताहरूले नपत्याउनु भयो?
मेरो एउटा चाहिँ समस्या भनेको के हो भने म अलिकति शालीन छु, म एउटा तिगडम केही पनि जान्दिनँ, म आफ्नो सिधापनको चाहिँ कतिले फाइदा पनि लिएको छन् आजको दिनमा यदि समीक्षा गर्ने हो भने होइन। मैले चाहिँ धेरै मान्छेहरूको काम गरिदिएको छु, तर मैले कहिले पनि जस लिएको छैन। तर ती काम गरेका मान्छेहरूले आजको दिनमा मलाई सम्झिनेवाला पनि छैन। तर पनि सत्य कुरा चाहिँ के हो भन्दाखेरि हामी निरन्तर अगाडि बढिरहने मान्छे, जो म त आजसम्म म कसैको चाकडी गरेर यो ठाउँमा आएको होइन, म चाहिँ कामै गरेर स्थापित भएर यो ठाउँमा आएको। किनभने म युवा सङ्घको एउटा जिल्लाको अध्यक्ष हुँदै केन्द्रमा पुगेर केन्द्रबाट चाहिँ पदाधिकारी,
हजुर, सुरु गरेँ त्यहीँबाट, कहाँबाट गरौँ भने
त्यो भएर मेरो चाहिँ अब जुन अध्यक्षमै मैले दिएको उम्मेदवारी म ब्याक भए पनि मेरो केही कुराहरू सकिएको चाहिँ छैन। अब
अहिले जस्तो तपाईँ आफू मदन भण्डारी प्रतिष्ठानमा हुनुहुन्छ होइन, फाउन्डेसनमा हुनुहुन्छ।
फाउन्डेसन, हजुर।
मदन भण्डारी फाउन्डेसन भने चाहिँ एमालेको कुनै समय प्यारलली भनौँ न छायाको रूपमा पनि एक्टिभली काम गरेको छ भनेर भन्थ्यो। अहिले यसको एक्टिभनेस कतिको छ एकदम छोटकरीमा?
अब यो एउटा सामाजिक संस्था हो, राजनीतिक संस्था भनेर पुरा रूपमा होइन, किनभने विचारको कुरा छ त्यहाँ चाहिँ जबजको कुरा छ। अब यो दुईवटा कुरा सँगसँगै लिएर जान खोजिरहेछ मदन भण्डारी फाउन्डेसनले। एउटा जनताको बहुदलीय जनवादलाई विश्व समूह पनि एउटा चाहिँ यो राम्रो प्र्याक्टिस हो भन्ने तहमा चाहिँ स्थापित गरेर लिएर जान खोजिरहेको छ भने त्यो राजनीति पनि भएरै अगाडि बढेको देखिन्छ। तर यो सामाजिक संस्था हो, यो सामाजिक संस्थाले जस्तो कलेजहरू सञ्चालन गरेको छ, स्कुलहरू सञ्चालन गरेको छ होइन, विभिन्न ठाउँमा चाहिँ केही तपाईँको चाहिँ आवश्यकताका हिसाबले है, कहीँ कतै टेक्निकल कलेजहरू, कहीँ कतै केही कुराहरू, अब यो पनि सञ्चालनहरू भइरहेको छ। अहिले यो काभ्रेमा मदन भण्डारी फाउन्डेसनको एउटा ठुलो युनिभर्सिटी बनाउने कन्सेप्ट हाम्रो अगाडि बढिसकेको छ। त्यो अनुसार पनि हामीले चाहिँ अब यसलाई ठुलो युनिभर्सिटीको रूपमा विकास गरेर लिएर जान खोज्दैछौँ। त्यो भएर यसको आयाम एकदमै ठुलो छ, एकदमै पछिसम्मको छ र यो चाहिँ एउटा अनुसन्धान केन्द्र जस्तो पनि हामीले यसलाई चाहिँ बनाउन खोजिरहेको हुनाले यसको चाहिँ धेरै महत्त्व छ। यो पछि पछि बिस्तारै पुरा हुँदै जानेछ। तर आजको दिनमा के हो भन्दा आज हामीले झ्याप्प हेऱ्यौँ भने अब यो त्यहाँ नेतृत्व गर्न जाने यो चाहिँ होइन केपी ओलीको यो विद्या भण्डारीको मान्छे यो त्यो भन्ने अर्थमा मात्रै हेरियो भने त्यो गलत हुन्छ। किनभने हामीले गर्न खोजेका कुराहरू त्यहाँभित्र जुन जुन 1 2 3 4 गर्दै आइरहेको छ होइन। हामीले अब विभिन्न प्रकाशनहरूको माध्यमबाट होइन, अनि विभिन्न पटक चाहिँ अब हामीले कोही मान्छे राम्रो गर्नेहरूलाई चाहिँ पुरस्कृत गरेका कुराहरूदेखि लिएर धेरै कुराहरू त्यहाँ भएका छन्। त्यो भएर त्यो मेरो लागि मेरो जीवनको सबैभन्दा एउटा सिक्नको लागि सिकाइ केन्द्रको रूपमा मैले लिएको कारणले गर्दाखेरि मलाई लाग्छ त्यहाँ बसिरहँदा मैले धेरै कुराहरू सिकेको छु, मैले अध्ययन गरेको छु, मैले बुझेको छु र यसलाई मैले कालान्तरमा पार्टी जीवनमा मैले जोडेर कहीँ नेतृत्व गर्न पाएँ भने त्यहाँ मैले इम्प्लिमेन्ट गर्न पाउनेछु भन्ने लाग्छ।
अब के हुन्छ, अब तपाईँको लक्ष्य के हो? तपाईँ सांसद, मन्त्री, प्रधानमन्त्री कहाँसम्म जाने लक्ष्य छ?
म अहिले नै म यो त्यो भन्ने कुरामा भन्दा पनि म चाहिँ काममा विश्वास गर्छु, काम गर्दै जाने हो। काम गर्दै जाँदाखेरि हुनसक्छ अब मेरो काम मान्छेलाई मन पर्यो होइन, म माथि माथि पनि जान सक्छु होइन, फलको आशा हो।
कर्म गर फलको आश नगर हो।
म चाहिँ काम गर्ने हो काम, किनभने आजदेखि मैले अघि नै भने कामले नै स्थापित भएको हो र स्वाभाविक हिसाबले दाबी पनि रहन्छ दाबी गर्ने ठाउँमा होइन। त्यो दाबी गरेको ठाउँमा मानौ मैले कुनै पदको लागि आकांक्षी, किनभने म एउटा सत्य कुरा चाहिँ के भन्छु भने आजसम्म राजनीति गरेर यत्रो समय मैले चाहिँ व्यतीत गरेँ होइन, एउटा पनि पार्टीबाट नियुक्ति खाएको छैन। मैले आजसम्म पार्टीबाट कुनै पनि खालको क्षेत्रमा गएर चाहिँ प्रतिनिधित्व गर्न पाएको छैन होइन, मैले गरेको छैन। म नितान्त जे गरेको छु पार्टी हितमा, पार्टीको लागि काम गरेको छु र पार्टीलाई एउटा इट्टा थप्ने काम गरेको छु, बिगार्ने काम गरेको छैन।
ओके, अब हामी एकदमै अन्तिममा छौँ। जाँदा जाँदै हाम्रो रजतपट प्रोग्राममा प्रकाश सुवेदी दाईले चलाउनुहुन्छ कि एउटा धर्म सङ्कट भन्ने, तपाईँलाई एउटा धर्म सङ्कट सोध्छु है त।
हजुर हजुर हजुर।
त्यो धर्म सङ्कट हुन्छ कि हुँदैन त्यो चाहिँ तपाईँको उत्तरमा भर पर्छ। यो चाहिँ छान्नै पर्छ, यसमा यताउता केही गर्नु मिल्दैन। पूर्व राष्ट्रपति विद्या भण्डारी कि वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली, एकजना छान्नुहोस्।
सुरुमा नै तपाईँले चाहिँ एकदमै त्यो कडा
भने यो पहिलो अन्तिम नै हो, अरू सोध्दिनँ।
कडा रूपमा चाहिँ ल्याउनु भयो। अब मेरो लागि दुवैजना एकदमै आवश्यकता।
होइन, त्यो व्याख्या गर्नु पाइँदैन नि त, त्यहाँ रुल छ नि त। प्रकाश दाइले भन्नुभएको छ व्याख्या गर्नु पाइँदैन। तपाईँको आफ्नो हिसाबले चाहिँ ल दुईजना मध्ये एकजना छान्नु पर्यो।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा एउटा राष्ट्रपति हुन्छ, एउटा प्रधानमन्त्री हुन्छ होइन।
हजुर,
हामीलाई राष्ट्रपति पनि चाहिन्छ, प्रधानमन्त्री पनि चाहिन्छ। उहाँहरूले त्यो रूपमा नेतृत्व गर्नुभएको हुनाले मेरो लागि दुवै।
त्यो त मिलेन नि दुईजना। त्यसमा तपाईँ चाहिँ होइन, यसमा तपाईँ फेल हुनुभयो है।
यसपछिको प्रश्न सोध्नुभयो भने म रोज्छु फेरि।
म तपाईँलाई नछान्न पाइयो, तर म तपाईँलाई यसमा पास हुनुभयो भन्दिनँ, तपाईँ फेल हुनुभयो भन्छु म।
होइन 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 होइन, मैले भने नि होला त्यहाँ पनि अब नम्बर
ओके, अब तपाईँको निकटताको हिसाबले चाहिँ कोसँग अलि निकट हुनुहुन्छ तपाईँ?
होइन, निकट त म मेरो त्यस्तो यो त्यो भन्ने हुँदैन। मैले अघि नै भने होइन, काम गर्ने मान्छेलाई फलको आश हुँदैन, कर्मको फल जे हो भने जस्तै अब मैले कुनै सन्दर्भमा कुनै नेताले चाहिँ गरेको मन पर्यो होला, कुनै सन्दर्भमा कुनै नेताले गरेको राम्रो मन पर्यो होला होइन।
यो एमालेको क्याडेटहरूलाई चाहिँ सबभन्दा गाह्रो धर्मसङ्कट प्रश्न यही होला होइन, केपी ओली कि विद्या भण्डारी?
तर ओभरअल होइन, अहिले ठ्याक्कै चाहिँ त्यो चाहिँ अब भन्ने बेला नि एउटा लाग्छ, मलाई लाग्छ आएको छैन। अब पार्टी अध्यक्षको हिसाबले हेर्ने हो भने हामीले अब पार्टी अध्यक्षलाई नै एज अ नेतृत्वमा हुनुहुन्छ र उहाँ भन्छौँ होइन। अब एउटा चाहिँ सफल राष्ट्रपति, त्यसमा पनि अब तपाईँको चाहिँ एउटा महिला होइन, त्यहाँ गएर त्यो ठाउँमा त्यो ओहदामा पुग्नु भएको, त्यो हिसाबले हेर्ने हो भने होइन, राष्ट्रकै हिसाबले हेर्दाखेरि पनि उहाँ त्यो एउटा आफूलाई एकदमै माथि राख्नु भएको छ भन्नाले अब आफ्नो आफ्नो महत्त्व छ।
ल ठिक छ, यसमा तपाईँलाई मैले अङ्क दिन सकिनँ, तर त्यो भनिरहँदाखेरि अरू जति पनि राजनीतिक गफगाफ भए त्यसमा चाहिँ तपाईँ उत्तीर्ण हुनुभएको छ।
हजुर
कम्तीमा तपाईँहरू जस्तो युवाबाट चाहिँ हामीले देशले राजनीतिक पार्टीमा नलाग्नु भन्ने कुरा होइन, राजनीतिक पार्टीमा लाग्नुपर्छ।
हजुर
राजनीतिक पार्टीभित्र भएको फोहोरलाई शुद्धिकरण गरेर सफा गरेर, र राजनीतिक पार्टीहरू पनि आफैमा त्यो जमेको पोखरी जस्तो भइरहेछ। कतिपय कुराहरू तपाईँहरूले अब एउटा पार्टीको अनुशासित कार्यकर्ताको हिसाबले व्यक्त गर्न मिल्ला नमिल्ला त्यो आफ्नो ठाउँमा छ होला, तर भित्र ब्रह्मले त देखिरहेको हुन्छ नि त, यहाँनिर यो प्रब्लम छ भनेर तपाईँहरू जतिको एजुकेटेड युवाले बुझ्नु भएको छ।
हो, राइट, एकदम
हामी विदेश बस्ने युवाहरूको तर्फबाट, नेपालीहरूको तर्फबाट यही अनुरोध छ कि सक्दो तपाईँहरूले त्यसमा काम गरिदिनुहोस् र देशमा कम्तीमा खाडीमा विदेशिएका 10-20 हजार 30 हजारको लागि चाहिँ विदेशिएका नेपालीहरूलाई आफ्नै देशमा फर्केर काम गर्ने एउटा वातावरण बनाउनुमा तपाईँको पनि कहीँ न कहीँ केही भूमिका होस्, यही कामना गर्न चाहन्छु।
एकदम ल, एकदम ल, एकदमै धन्यवाद यो अवसर दिनुभयो।
Thank you for your time.
यति धेरै कुराहरू गर्न पाइयो, अझै पनि अपुरो अपुरो भयो कि समय भने जस्तो भइरहेको छ। यद्यपि यो समय र संवादको लागि होइन मलाई यत्रो महत्त्व दिनुभयो होइन।
ठिक छ, फेरि next time, there is always next time भने जस्तो, there is always next. Coffee पनि सेलाइसक्यो, धेरै कफी।
खाइरहेको छु खानु त होइन, एकदमै मिठो यो स्टारबकको कफी त अब म यसको पारखी नै हो भने पनि हुन्छ, एकदमै मनपर्छ।
कफी कस्तो थियो? कफी ठिक थियो? ल यति भन्दै हामी बिदा माग्यौँ है त।
ल, धेरै धेरै धन्यवाद। हजुर, हस्, thank you so much.
All right, thank you.